निरेम पोडकास्टको आजको श्रृङ्खलामा अर्का व्यक्ति जो व्यक्तित्व बन्ने क्रममा अगाडि बढ्नका लागि परदेशमा आउनुभयो, कुवेतमा आउनुभयो र अझै जोड दिएरै भन्नुपर्दाखेरि 22-23 वर्ष एउटै कम्पनीमा लेबरबाट सुरुवात गरेर अफिसर लेभलसम्म पुग्ने एउटा व्यक्तित्वको जीवनका आरोह अवरोहलाई हामी जोड्न गइरहेका छौँ। सन् 1977मा पैयुँ पर्वतमा जन्मनुभएका र हाल नदीपुर पोखराका स्थायी बासिन्दा पिता सुबेदार लालबहादुर आलेमगर र माता तुलसी देवी आलेमगरका सुपुत्रको रूपमा 6 भाइ र 2 बहिनीका अग्रज दाजुको रूपमा पारिवारिक जिम्मेवारी लिँदै अगाडि बढ्नुभएका यमुना आलेमगरका श्रीमान, योगिनी आलेमगर र भावुक आलेमगरका पिताको रूपमा आफ्नो जिम्मेवारी वहन गर्दै सन् 2002मा नेपालबाट कुवेतमा आएर जो अहिले ह्युन्डाई इन्जिनियरिङ कम्पनीमा कुवेतमा एचआर अफिसरको रूपमा कार्यरत रहनुभएको छ। विशेष गरेर सनराइज युवा क्लबको एक्जिक्युटिभ मेम्बर रहँदै Mount Everest sporting club जुन कुवेतको पहिलो संस्थाको रूपमा आफ्नो परिचय कायम गरेको छ, त्यसमा पनि शुभारम्भदेखि संलग्न रहँदै अध्यक्ष र हाल संरक्षकको रूपमा उहाँले आफ्नो भूमिका निर्वाह गर्दै आउनुभएको छ। कुवेत नेपाल.com कुवेतको पहिलो अनलाइन पत्रिकाको प्रधान सम्पादकको जिम्मेवारी वहन गर्दै अहिलेसम्म पनि समाजलाई सुसूचित गर्नको लागि उहाँको भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ। नेपाल पत्रकार महासङ्घ कुवेतको संस्थापक उपाध्यक्ष रहँदै, कार्यवाहक अध्यक्ष रहँदै अहिले संरक्षकको रूपमा उहाँले संरक्षकत्व प्रदान गर्दै आउनुभएको छ भने नेपाल मगर सङ्घ शाखा कुवेतको अध्यक्षको पनि उहाँले जिम्मेवारी निर्वाह गरिसक्नु भएको छ। साथसाथै नेपाली जनसम्पर्क समिति कुवेतमा रहेर सल्लाहकारको भूमिका निर्वाह गर्दै उहाँ नेपाल आदिवासी जनजाति महासङ्घ कुवेतमा पनि सल्लाहकारको रूपमा आफ्नो योगदान दिँदै आउनुभएका व्यक्तित्व हुनुहुन्छ। यहाँ कुवेतमा मात्र होइन, स्वदेशमा पनि केही गर्नुपर्छ, कन्ट्रिब्युसन गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने हिसाबले नदीपुर युनाइटेड क्लब पोखराका सल्लाहकारको रूपमा उहाँको महत्त्वपूर्ण भूमिका स्वदेशमा पनि छ भने जनचेतना युवा मगर सङ्घ पर्वतका पनि सल्लाहकारको रूपमा उहाँले भूमिका खेल्नुभएछ। लगायत दर्जनौँ सङ्घ संस्थामा उहाँको अत्यन्तै सक्रिय सहभागिता हामी देख्न, हेर्न अनि सुन्न सक्छौँ। साथसाथै जागिर सँगसँगै व्यावसायिकगत रूपमा पनि आबद्ध रहनुपर्छ र त्यसले गर्दाखेरि आफ्नो पनि उत्थान हुन्छ, परिवारलाई पनि होस्टेमा हैँसे मिल्छ भन्ने हिसाबले विभिन्न किसिमका व्यावसायिक पारिवारिक व्यवसायमा पनि उहाँको संलग्नता रहेको छ। तुलसी सुज कलेक्सन नदीपुर पोखराका उहाँ सञ्चालक हुनुहुन्छ। दीपलक्ष्मी किराना स्टोर पोखराको पनि उहाँ सञ्चालककै रूपमा आबद्ध हुनुहुन्छ। पारिवारिक सामूहिक बिजनेसमा उहाँ आबद्ध हुनुहुन्छ। साथसाथै कुवेतदेखि बाहिर, नेपालदेखि बाहिर पोर्चुगलमा समेत उहाँको परिवारको आबद्धतामा उहाँ आफै सञ्चालकको रूपमा आकिन्डो सुसी जापानिज रेस्टुरेन्ट पोर्चुगलमा समेत उहाँले व्यवसायलाई विस्तार गर्नुभएको छ। यसरी संस्थागत हिसाबमा, व्यवसायगत हिसाबमा र एउटा इम्प्लोइको हिसाबमा पनि 2 दशकभन्दा लामो समय कुवेतमा बिताएर आउनुभएका, कुवेतमा सबैले चिनेको, जानेको र नजिकबाट चिन्नको लागि लालयित रहनुहुने महानुभावहरूको चाहनालाई नै मध्यनजर गरेर आज हामीले निरेम पोडकास्टमा निम्त्याएका व्यक्तित्व हुनुहुन्छ जय आलेमगर। जय सर, यहाँलाई हार्दिक स्वागत छ। जय सर, आज आउँदै गर्दाखेरि कस्तो महसुस भयो थियो?
अब खुल्दुली, अब इन्टरभ्यू फेस गर्न जाँदैछु प्रोफेसनल जर्नलिस्टको अगाडि, अब के बोल्ने कसरी बोल्ने भन्ने खुल्दुली थियो, त्यसरी आएको।
यो परदेशमा बसेर पनि यस किसिमको एरेन्जमेन्ट गरेर हाम्रा कथाहरू अरूलाई सुनाउन खोजिरहेको छौँ हामीले, होइन? यसका विषयमा यहाँको समुदायले हामीलाई कसरी हेर्छ? आज यसरी चर्चा सुरु गरौँ न हामी कुरा।
समुदायमा खासै त्यति
किनभने ड्युटी गरेर आएर यो किसिमको अभियानमा हामी लागिरहेको छौँ। यो सुसूचित गर्ने, समाचार पुर्याउने, डिजिटल डिभाइसमा आफ्ना बेडरुमसम्म सूचना पुर्याउने हाम्रो प्रयास छ। हामी मात्रै होइन, यहाँ रहेका विभिन्न सञ्चार माध्यमको प्रयास छ। यो प्रयासलाई अलिकति हामी पर बसेर तपाईँ एउटा न्युट्रल समुदायको एउटा पात्रको रूपमा हेर्दाखेरि चाहिँ तपाईँले कस्तो लिनुहुन्छ यो अभियानलाई?
यो एकदमै गर्वको कुरा हो। हामी प्राउड फिल गर्छौँ तपाईँहरूले यो सुरु, यो हामीले पहिले पनि गर्न चाहन्थ्यौँ हामीले पनि, तर हामीमा त्यति सायद केही प्राविधिक कुराहरूको अपुग थियो होला, त्यही भएर हामी यहाँ यस्तो गर्न सकिएन। अहिले आएर तपाईँहरूले यो सुरुवात गर्नुभएको छ। नेपाली समुदायले र मेरो व्यक्तिगत तर्फबाट नेपाली समुदायले प्राउड फिल गर्यो होला र मैले पनि प्राउड फिल गरेको छु र हजुरहरूलाई यो काम सुरुवात गर्नुभएकोमा धेरै धेरै धन्यवाद र बधाई पनि दिन चाहन्छु। थप सफलताको कामना गर्दछु।
Thank you. यो शुभकामना नै हाम्रो लागि अक्सिजन जस्तै हुन्छ। त्यो यसमा तपाईँका अन्य फिडब्याकहरू, हाम्रो अन्य जति पनि श्रोता दर्शक हुनुहुन्छ, हामीलाई हेर्नुहुन्छ, उहाँहरूको फिडब्याकको पनि हामी अपेक्षा गर्दछौँ। आगामी दिनमा कस्तो किसिमको कार्यक्रम लाँदाखेरि राम्रो हुन्छ त्यो पनि कमेन्टमा हामीलाई लेखिदिनु होला। त्यसले अझ धेरै हामीलाई परिष्कृत र परिमार्जित गर्नको लागि सहयोगी सिद्ध हुन्छ जस्तो मलाई लाग्दछ। यो संवादभन्दा पनि आजको संवादबाट चाहिँ मेरो चाहिँ एक्सपेक्टेसन के छ भने जय सरसँग चाहिँ आज हामीले सुन्दै गर्ने मान्छेहरूले चाहिँ एउटा लेभलमा कुवेतको अवस्था, कुवेतमा नेपालीहरूको अवस्था चाहिँ विशेष गरी र जय आले मगरलाई अझ नजिकबाट मिल्ने अथवा चिन्ने अवसर प्राप्त होस् जस्तो मलाई लाग्दछ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँ आउँदाखेरिको कुवेत, तपाईँ रहँदाखेरिको कुवेत र अहिलेको कुवेत र भविष्यमा के होला भन्ने विषयमा चाहिँ नेपाली कम्युनिटीको पेरिफेरीमा रहेर नै कुराकानी गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ विशेष गरेर आजको संवादको सुरुवात चाहिँ तपाईँबाट नै सुरुवात हो, किनभने आजको संवादको मुख्य आकर्षण नै तपाईँ हो।
हजुर।
सन् 2002मा तपाईँ आउनुभयो कुवेतमा होइन?
हजुर।
एउटा लेबरको रूपमा आएर खबुस र दालबाट सुरुवात गरेको यो अभियान अहिले एउटा अफिसर लेभलमा पुगेर
हजुर।
बस्दै गर्दाखेरि, काम अगाडि बढाउँदै गर्दाखेरि आजको दिनमा ठ्याक्कै उभिएर हेर्दाखेरि अब अरू के गर्न बाँकी छ जस्तो लाग्छ जिन्दगीमा?
जुन काम रोजगारीको लागि म आएँ, जुन एउटा 53 सेन्टमा लेबरको रूपमा हामी आइएको थियो 2002मा, आजभन्दा लगभग 23 वर्ष अगाडि। त्यति बेला 53 सेन्ट भनेको लगभग 60-65 केडी हुन्थ्यो हाम्रो स्यालेरी आउँदाखेरि।
ओके।
त्यसलाई हेरेर र अहिले जुन हाम्रो आम्दानी छ, जुन हामी पोस्टमा पुगेछ, यो ठाउँमा पुगिन्छ भन्ने सोचेको पनि थिएन। सबैभन्दा पहिला त जुन ग्राउन्ड फिल्डबाट आएर यहाँसम्म पुगेछ सायद त्यति नै होला, त्यहाँभन्दा माथि जान सक्ने क्षमता हुँदैन ग्राउन्ड फिल्डमा आएपछि, त्यति नै त्यस्तै लाग्छ मलाई त। यहाँभन्दा माथि जान अझै छुट्टै एडभान्स क्वालिफिकेसन अरू नै के सोर्सहरू चाहिन्छ।
उमेर त छ नि होइन जय सर?
उमेर छ अझै त, उमेर चाहिँ छ
मैले त झट्टै हेर्दाखेरि तपाईँ 30-35 जस्तो लाग्छ।
होइन,
भन्न मिल्छ उमेर?
भन्नु मिल्छ।
कति हो?
77 हो के अरे डेट अफ बर्थ। हजुर
1977मा तपाईँको सन् 1970मा जन्म भयो नि त।
हजुर।
जन्मस्थान
पैयुँ गाउँपालिका 7 भोरले पर्वत।
पर्वतमा जन्मिनुभयो।
हजुर।
पर्वतको त्यो श्रृङ्खलादेखि मरुभूमिको यो सतहसम्म आउँदाखेरिको यो त्यो चिसो वातावरणदेखि यहाँ गर्मीसम्म आउँदाखेरिको यो उतार चढावको बिचमा कुन बेला चाहिँ जिन्दगीमा तपाईँले सोच्नुभयो कि कुवेतै जानुपर्ने रहेछ, अब प्लेन चढौँ, पासपोर्ट बनाऊ, कुदौँ भनेर?
यस्तो कुवेतै जानुपर्छ भन्ने त थिएन, तर रोजगारी चाहिँ हुनुपर्छ भन्ने हामीमा मान्यता थियो त्यो गाउँमा। त्यो बेला एक दुईजना गाउँको दाजुहरू कोही कुवेत कोही साउदी अरब पनि जानुभएको थियो त्यो बेलामा। उहाँहरू दुईजना साथी दाजुहरू चाहिँ कुवेत आएर जानुभएको थियो। उहाँहरूबाटै इन्सपायर भएर डाइरेक्ट कुवेत आएकै हो म त।
अनि यो मेन पावर मार्फत लिगल्ली नै आउनुभयो नि?
मेन पावर मात्र लिगल्ली अब यो हुन्डाई कम्पनीमा आएको हो। हुन्डाई कम्पनीको एजेन्ट चाहिँ नेपालमा थिएन त्यो बेलामा, इन्डियाको दिल्लीमा थियो, डाइनामिक स्टाफिङ सर्भिसेस भन्ने। त्यहाँ भिसा जाँदो रहेछ। त्यहाँबाट चाहिँ नेपालमा काठमाडौँको आनन्द ओभरसिज, मुन ड्रप्स भन्ने मेन पावरहरूमा गएर उनीहरूले चाहिँ मान्छे खोज्दो रहेछ क्या नेपाल गएर। त्यही मार्फत हामी काठमाडौँ गएर मेन पावरहरूको एजेन्सीहरू भेट्दाखेरि आनन्द ओभरसिजमा कन्ट्याक्ट भयो। आनन्द ओभरसिजमा चाहिँ डाइनामिक स्टाफिङ सर्भिस दिल्लीबाट कोटा गएको रहेछ भिसाको। त्यसमा सम्पर्क गरेर हामी चाहिँ दिल्ली हुँदै कुवेत आएको।
भनेपछि मतलब देशमा पनि तपाईँ 2002 भनिसकेपछि सङ्क्रमणकाल, द्वन्द्वकालको समय थियो, अनि त्यसको पनि असर हो या तपाईँले समुदायका अघि भन्नुभयो नि दाजुभाइहरूलाई देखेर चाहिँ होइन विदेश गयो भने चाहिँ अलिकति हुने रहेछ है भन्ने सोचेर पो आउनुभएको कि त्यत्तिकै लहे लहेमा हो कि त्यो चिजले पनि असर गर्यो, राजनीतिक अवस्थाले पनि असर गर्यो?
सबै बेहोरेको होइन। राजनीतिक अवस्था त थियो नै, अब त्यस्तो द्वन्द्वकाल नै थियो। कसरी हुन्छ युवाहरूले देश छोडेर जान पाए हुन्थ्यो भन्ने एउटा पाटो थियो भने रोजगारीको समस्या अर्को पाटो थियो हेर्नुहोस्। त्यही भएर बेरोजगारीको समस्या अर्को थियो। त्यो बेरोजगारी द्वन्द्वकालले भन्दा पनि हामी त बेरोजगारीले गाउँमा त्यस्तो चपेटा थियो। त्यही भएर हामी चाहिँ विदेश हिँडेको बेरोजगारीले गर्दा
रोजगार एक्सप्लोर गर्नलाई नेपालमा गाह्रै हो, अब बाहिर जानुपर्छ, सब धेरैजना कुवेत गएको देख्यो, कुवेतै पो राम्रो होला भनेर कुवेत आउनुभयो नि त, दिल्ली हुँदै आउनुभयो कुवेत।
बाहिरै जानुपर्छ भने। हजुर, डाइरेक्ट कुवेत आएको, दिल्ली हुँदै आएको।
अनि हुन्डाईमा काम सुरु गर्नुभयो, अनि तपाईँ अहिलेसम्म पनि हुन्डाईमै हुनुहुन्छ होइन?
हजुर, कन्टिन्यू हुन्डाइमा।
एउटै कम्पनीमा 22-23 वर्ष काम गर्दाखेरि स्याचुरेसन हुँदैन? कति एउटै कम्पनी चेन्ज गर्नु पऱ्यो हुन्डाइ भन्दा त बरु अर्को नयाँ आयो कम्पनी, बरु कार सेगमेन्टमा यो सेगमेन्टै अर्कोतिर पनि जान सकिन्छ कि भन्ने त्यस्तो कहिले लागेन कि हुन्डाइले एकदमै तपाईँलाई सेटिस्फाइड गराएको खास कुरो? यो त रेयर भेटिन्छ। तपाईँलाई मैले फेरि एकछिन रोकेँ।
हजुर
कुवेतमा मान्छेले म्याक्सिमम् कम्पनी चेन्ज गरेको, वर्षै पछि चेन्ज गरेको त्यस्तो पनि भेटिन्छ कतिपयको।
हजुर
तपाईँ एकदम रेयर इक्जाम्पलमा हुनुहुन्छ कि एउटै कम्पनीमा 23 वर्ष कन्टिन्यू लेबरबाट सुरु गरेर अफिसर लेभलसम्म भनेपछि तपाईँले केले एट्र्याक्सन गर्यो हुन्डाइमा?
हजुर। यस्तो भयो, अब सुरुमा आइयो, लगभग 3 महिना जति लेबर कामै गरियो, गैँती बेल्चै हानेकै हो। त्यसपछि के भयो भने मलाई देखेर कोरियनहरूले आफू जस्तो मान्यो अरे, कोरियन जस्तो, हजुर, फेस कटमा आफू जस्तो मानेर मलाई त स्टोरमा लग्यो।
फेस कट
फेरि स्टोर किपर गरेँ लगभग 2 वर्ष जति, यो मेटेरियलको स्टोर किपर हो।
कति पढेर आउनुभएको थियो नेपालबाट आउँदा?
म इन्टरमिडिएट गरेको।
गरेर आउनुभएको थियो?
हजुर, छैन, पछि गएर गरेको, पहिलोचोटि जाँदा गरेको।
बिहा गरिवरी आउनुभएको थियो कि ए पछि? अनि त्यस पछाडि स्टोरमा जानुभयो?
त्यस स्टोर किपरमा गएँ। स्टोर किपर गएपछि फेरि मलाई हेड क्वार्टरमा ल्यायो। 2 वर्ष स्टोर किपर गरेपछि हेड क्वार्टरमा आउनुभन्दा 2 वर्ष स्टोर किपर गरेँ। त्यसपछि चाहिँ मैले ब्याकु चलाएँ, लोडर, लगभग 1 वर्ष जति लोडर चलाएँ।
ओके,
त्यसपछि मलाई हेड अफिसमा तान्यो।
त्यो पनि यहीँ आएर सिक्नुभयो तपाईँले?
हजुर, यहीँ आएर स्टोरमा यताउति सामान यताउति गर्दा, फोर्कलिफ्ट चलाउँदा, ब्याकुहरू चलाउँदा चलाउँदा लोडर चलाउन सिकेँ।
लर्निङ बाई डुइङ भने जस्तो भयो तपाईँको, होइन त?
हजुर हजुर।
नेपालमा केही तालिम लिएर आउनुभएको थियो केही त्यस्तो कुनै ओरिएन्टेसन?
मैले केही तालिम लिएको थिएन, मैले टाइपिङ चाहिँ तालिम लिएर आएको थिएँ।
ए टाइपराइटर,
हजुर, टाइपराइटरमा टाइप चाहिँ मैले गर्न सिकेको थिएँ, त्यति मात्रै हो, त्यति स्किल थियो, केही स्किल थिएन।
ए त्यति एउटा स्किल लिएर आउनुभएको थियो, अरू केही स्किल थिएन? तपाईँले गल्ती गैँती बेल्चा हालेर काम सुरु गर्नुभयो यहाँ, होइन त?
गैँती बेल्चा 3 महिना बकाइदा हानेकै हो। मेरो साथीहरू अझै पनि कुवेतमै हुनुहुन्छ, दुई चारजना सँगै हानेको साथीहरू यहीँ हुनुहुन्छ। उहाँहरू पनि अफसर लेभलमा धेरै माथि पुग्नुभएको छ मभन्दा पनि, यहीँ हुनुहुन्छ।
ओके,
त्यसपछि
यो हुन्डाइको जोर्नी सुनौँ न अलिकति कस्तो भयो।
हजुर, अब ब्याकु लोडर चलाइयो। ब्याकु भन्नाले अगाडिकोले खन्ने, माटो फाल्ने, पछाडिकोले खन्ने हुन्छ कि ब्याकु लोडर, त्यो चलाएको 1 वर्ष।
यस,
त्यसपछि चाहिँ म हेड क्वार्टरमा आएँ। हेड क्वार्टरमा आएपछि मलाई टेलिफोन अपरेटरमा हालियो। त्यसपछि चाहिँ टिकेटिङ अफिसरमा हालियो। त्यसपछि सेक्रेटरी भएँ। त्यसपछि स्टाफ भएको डाइरेक्ट। स्टाफ भनेको अफिसर लेभल हो।
ओके।
स्टाफभन्दा माथि कुनै भयो भने डाइरेक्ट म्यानेजर हो। म्यानेजर मुनिको पोस्ट हो स्टाफ। हुन्डाइमा चाहिँ त्यसरी क्याटेगोराइज गरिन्छ पोस्टलाई। त्यो स्टाफ म 2010मा भएको, अहिलेसम्म चलेकै छ।
तपाईँ लक्की हो कि कर्मयोगी हो?
कर्मयोगी हो, कर्मै गरेको हो।
23 वर्ष लगातार एउटै कम्पनीमा।
हजुर, बेल्चा पनि हानियो, बेकुलोडर पनि चलाइयो, स्टोरमा सामान पुछपाछ पनि गरियो, अफिसमा गएर चिया पनि बनाइयो, हरेक काम गरेको।
मैले अघि भने नि, खबुस र दाल खाँदाखेरिको त्यो दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ?
अझै पनि खाइन्छ, खाइन्छ।
अझै पनि खाइछ होइन?
परिवर्तन त भएको छैन, लाइफस्टाइल त्यही नै हो।
त्यही नै हो, पोजिसन चेन्ज भयो, जय आले मगर त्यही नै छ, मनभित्रबाट त्यही मान्छे हो।
हजुर, पोजिसन चेन्ज भयो मेरो, त्यही नै छ। के अरे स्ट्याटस मान्छेको पर्सनालिटी चेन्ज भयो होला, तर मान्छे त्यही नै हो। म
तपाईँ उत्रिँदाखेरि कम्पनीमा कति नेपालीहरू थिए
मेरो त्यो बेलामा मै काम गर्ने कम्पनीमा मात्रै धेरै नेपाली थिए, 780 जना थिए।
हुन्डाइमा?
28,000 इम्प्लोइ थिए एउटा प्रोजेक्टमा, 780 जना त नेपाली मात्रै थिए।
नेपाली थिए।
हजुर
अनि तपाईँ काम गर्दै जानुभयो, अनि कुवेतको कम्युनिटीमा आउने, शुक्रबार शुक्रबार छुट्टी हुन्थ्यो होला नि, त्यतिखेर बाहिर आउने, एक्सपोज हुने काम चाहिँ कसरी भयो?
हजुर
किनभने तपाईँले हामी जय आले मगर भन्ने बित्तिकै कुवेतमा रहने मान्छे, अझै अन्य व्यक्तिहरूले पनि सङ्घ संस्थामा एकदमै भिजेको मान्छे भनेर चिन्छौँ।
हजुर
तपाईँको शुभारम्भ चाहिँ संस्थागत कसरी भयो? हुन्डाइको त हामीले सुन्यौँ तपाईँको एउटा जोर्नी होइन, अहिले भरे पनि हामी यसमा संवाद गरौँला।
हजुर।
संस्थागत आबद्धता चाहिँ कसरी भयो? म काम गर्दा गर्दै अब चाहिँ अलिकति बाहिर पनि एक्सपोज हुनुपर्ने रहेछ, अलिकति भएन समुदायको लागि केही गर्नुपर्छ भन्ने भावना पर्वतदेखि नै थियो कि यहाँ आएपछि चाहिँ परदेशमा पनि केही गरौँ स्वदेशको लागि भन्ने भएर आउनुभयो? कारण के थियो?
समाज सेवा गर्नुपर्छ भन्ने भावना खासै त्यो बेलामा त्यति हुन त हामीले देखिएको थियो सङ्घ संस्थाहरू पर्वततिर, हामी यता पढ्ने जुन कलेज पढ्यो वालिङ स्याङ्जा पोखरातिर पनि देखेकै हो, तर त्यति अट्र्याक्सन थिएन। कुवेतमा जब हामी आएपछि कुवेतको मालिया पार्क भन्ने एउटा नेपालीहरूको जमघट हुने ठाउँ थियो त्यो बेला। अहिले जस्तो यस्तो प्रोग्राम यताउति केही हुन्थेन त्यो बेला। हरेक फ्राइडे गएर त्यो मालियाको पार्कमा नेपालीको जमघट हुन्थ्यो, त्यहाँ गएर सबै नेपालीहरूलाई भेटिन्थ्यो, चिनजान हुन्थ्यो, बोलिन्थ्यो। त्यसो गर्दा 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 सन् 2004मा सनराइज युवा क्लब भन्ने हाम्रो साथीहरूले, त्यसको संस्थापक अध्यक्ष हस्तबहादुर गुरुङ हुनुहुन्थ्यो, नेपालमा हुनुहुन्छ, र महासचिव चाहिँ शैलेन्द्र थापा मगर हुनुहुन्थ्यो, मेरै साथीहरू। उहाँहरूसँग हिँड्दा क्यार्दा म चाहिँ सङ्घ संस्थामा 2004मै आबद्ध भएको सनराइज युवा क्लबमा।
त्यो बेला कार्यकारिणी सदस्यको हैसियतमा चाहिँ म प्रवेश गरेको।
भनेपछि यहाँ आएपछि तपाईँहरूको टिमले त्यो सुरुवात गर्यो?
हजुर।
त्यो मालियामा भेट्दा भेट्दै सुरुवात भयो त्यो सङ्घ।
मालियामा भेट्दा भेट्दै गफ गफ गर्दा गर्दै खेलकुदमा मान्छे जानुपर्छ, खेलकुदको लागि हामीले खास त्यो संस्था स्थापना गरेको। गर्दा गर्दै हामी त्यसरी चाहिँ म प्रवेश गरेको सङ्घ संस्थामा।
अनि सनराइज युवा क्लब अहिले छ, एक्जिस्टिङ छ?
छैन, सन् 2003-04 देखि लगभग 2009 सम्म चाहिँ थियो। त्यसपछि हामी सङ्घ संस्था अरू सङ्घ संस्थामा प्रवेश गऱ्यौँ। त्यसपछि त्यो छैन।
त्यो संस्था अहिले छैन। माया लाग्छ?
माया त लाग्छ, सबैभन्दा जीवनमा पहिला आबद्ध भएको संस्था माया त लाग्छ।
माया लाग्छ।
कहिलेकाहीँ त फेरि रिक्रिएसन गरौँ कि जस्तो पनि लाग्छ।
हेरौँ, यो संवादबाट फेरि सनराइज युवा क्लबमा पहिले आबद्ध भएका व्यक्तिहरू तपाईँका कुरा सुनेर फेरि ल गर्नुपर्छ भनेर जुर्मुराउनुहोस्। यसले एउटा कहिलेकाहीँ कुनै कुनै संवादले के हुन्छ भने नि नयाँ सम्भावनाको ढोका पनि खोल्छ।
हजुर।
आशा गरौँ, किन त्यतिखेरको कुवेतको सम्भवतः पहिलो संस्था हो यो।
होइन, पहिलो संस्था होइन, संस्था त माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबै पहिलो हो, जुन 17 डिसेम्बर 1999मै खुलेको हो। सनराइज युवा क्लब चाहिँ 2004मा, अलि पछाडि आबद्ध भएको चाहिँ म पहिला सनराइजमा हो।
अलि पछाडि खोल्यो, तर तपाईँको आबद्ध भएको छ, तपाईँको पहिला सनराइजमा होइन।
हजुर,
अनि त्यस पछाडि छुट्टीको दिन मालियामा जाने, साथीभाइ भेटघाट गर्ने, त्यो एउटा थियो।
भलाकुसारी हुन्थ्यो। हजुर।
त्यतिखेरको नेपाली कम्युनिटी कस्तो थियो यहाँनिर? कति मान्छे लगभग डिजिटमा चाहिएन हामीलाई, जस्तै नेपाली भेट्नलाई एकदमै गाह्रो थियो कि नेपालीहरू आउने क्रम बढ्दै थियो कि, अनि नेपालीहरूको बानी बेहोरा, नेपालीहरूको हिमचिम, नेपालीहरूको एउटा आतिथ्यता संस्कार भेट्नेमा जुन एकअर्कामा देखाउने समर्पण कस्तो थियो त्यति त्यो अवस्थाको?
त्यो अवस्थामा त्यति साह्रो यस्तो सङ्घ संस्थामा हिँड्नुपर्छ, यस्तो भेटघाट गर्नुपर्छ, सामाजिक कामहरू गर्नुपर्छ, यस्तो त्यस्तो सोच थिएन नेपाली समुदायमा र नेपालीहरू पनि त्यति हुनुहुन्थेन। भेट्नको लागि मैले भनिहालेँ, हामी मालियाको एउटा पार्क थियो, अहिले त त्यहाँ कोही बस्दैन होला सायद। सबै नेपालीहरू त्यहाँ बेलुकी फ्राइडेको लगभग 2-3 बजेपछि त्यहाँ सबै त्यहीँ जम्मा भएर त्यहीँ भेट्ने, त्यहीँ कुराकानी गर्ने हुन्थ्यो।
त्यस्तो हुन्थ्यो है।
हजुर।
अनि चाडपर्वहरू कसरी मनाउनुहुन्छ त्यतिखेर? ब्याक टु 2002 लगेँ मैले तपाईँलाई,
अब कम्पनीमा व्यस्त भयो, चाडपर्व कहिले आयो कहिले गयो थाहै भएन त्यो बेलामा, थाहा नै भएन, वास्तै भएन त्यो बेलामा।
थाहा नै भएन।
क्यारियर बनाउनुपट्टि लागि वास्तै भएन।
दसैँको टिका कति पछाडि लाउनु भयो यहाँको?
20 वर्षपछि नेपाल गएर लगाएको, 20 वर्षपछि लगाइएन, मनाइएन।
20 वर्ष तपाईँले यहाँ दसैँको टिकै लगाउनु भएन, तिहारै मनाइएन।
अब जहिले पनि छुट्टी जाँदाखेरि अब विपरीत समय हुने, त्यही भएर कहिले पनि मौका परेन।
यहाँबाट 20 वर्ष पछाडि नेपाल पुगेर टिका लाउँदाखेरिको अनुभव सुनौँ न अलिकति।
एकदमै त्यही पनि अब 96 वर्षको बजेको हातबाट लगाउन पाएको, एकदमै नौलो, एकदमै राम्रो, एकदमै कस्तो आनन्दभित्र कि त्यस्तो फिल भएको थियो। भगवान्कै हातबाट टिका लागेको जस्तो हामी त त्यस्तो फिल गऱ्यौँ।
त्यस्तो लागेको थियो है।
हजुर
कुवेतमा आउँदै गर्दाको सुरुका पहिला महिनाहरू फेरि ब्याक टु त्यहीँ लगेँ म तपाईँलाई ल।
हजुर
पहिलो महिनाहरूमा घरको याद पक्कै आउँछ, अहिले पनि आउँछ, नआउने होइन, तर त्यतिखेर कस्तो फिल हुन्थ्यो, म किन आएँ होला जस्तो लाग्थ्यो कि, अथवा मैले छोटो समय 1-2 वर्ष बस्छु अनि गइहाल्छु भन्ने जस्तो तपाईँलाई फिल थियो कि?
हजुर, आउँछ, लागेन। म बस्नै पर्छ, म कमाउनै आएको, म कर्मयोगी नै हो, मैले कर्म गर्नै पर्छ भन्ने सोच सुरुदेखि नै हो मेरो।
कतिजना दाजुभाइ तपाईँहरू?
हामी 6 भाइ हो, 6 भाइ 2 बहिनी, सबैभन्दा जेठा।
6 जना। 2 बहिनी। तपाईँ कुन भाइ? जेठो।
हजुर।
जिम्मेवारी त काँधमा रहेछ।
काँधमा मैले भने नि म कर्मयोगी हो, मैले कर्म गर्नै पर्छ भन्ने सोच सुरुदेखि नै थियो ममा।
त्यो भएको हिसाबले परिवारको जिम्मेवारी पनि सम्झिँदै तपाईँ आउनुभयो अहिलेसम्म सङ्घोलमै हुन्छ सबैजना।
अहिलेसम्म सँगै हामी, हजुर, सङ्गोलमै छौँ।
जय सर, अब ब्याक टु तपाईँ यता आइसकेपछि सनराइज युवा क्लब अनि माउन्ट एभरेस्ट भन्नुभयो, अनि अन्य संस्थामा पनि तपाईँको आबद्धता देख्छौँ।
हजुर
जय आले मगर भन्ने बित्तिकै धेरैजनाले संस्थागत आबद्ध भएको व्यक्ति जसलाई चाहिँ तथ्याङ्क धेरै थाहा छ संस्थाको हिस्ट्रीको बारेमा भन्नुहुन्छ होइन। कुवेतमा पछिल्लो समयमा संस्थाहरूको बढ्दो क्रम छ।
हजुर।
यो बढ्दो क्रम राम्रो पनि, एकअर्कामा भाइचारा अभिवृद्धि गर्नको लागि, एकअर्कामा भावनाहरू साटासाट गर्नको लागि सङ्ख्या बढेअनुसार संस्था पनि बढेको छ। कतिपयले गर्नुभएका कामहरूले परदेश र स्वदेशमा पनि नेपालीहरूको उत्थानको लागि काम गरेको छ, एकदमै राम्रो विषयवस्तु हो। तर कहिलेकाहीँ म भनेको सुन्छु क्या कार्यक्रमहरूमा जाँदाखेरि नि, कुवेतमा चाहिँ आफ्ना आफ्ना जातिगत सङ्घ संस्थाहरू, आफ्ना आफ्ना पार्टीगत सङ्घ संस्थाहरू भए स्वदेशको इन्फ्लुएन्स अझै धेरै यहाँ धेरै पर्यो। यहाँ जातिगत र पार्टीगत संस्था धेरै भए नेपाली संस्था कम भेटिन थाले, नेपालीपन कम पाउन थाल्यो भनिन्छ नि, के जस्तो लाग्छ यसमा तपाईँको राय के छ?
सङ्घ संस्थाहरू धेरै त छन् नै, अहिले धेरै भइसके। अब 2004मा एउटा दुईवटा 10सम्म लगभग 4-5वटा संस्था थिए यहाँ। अहिले गर्दा गर्दै लगभग 70-75वटा सङ्घ संस्थाहरू हुनुहुन्छ होला।
अब कुनै संस्थाहरू आफ्नो समुदायसँग जोडिएका छन्, जातीय संस्थाहरू, त्यो चाहिँ नेपाली समुदायमा त छन् नै र आफ्नो जुन समुदायभित्रको जो कुराहरू छ त्यसलाई चाहिँ उत्थान गर्ने भन्ने हिसाबले खुलेका छन् कुनै, र कुनै सङ्घ संस्थाहरू चाहिँ आफ्नो जिल्ला आफ्नो अञ्चललाई वासीहरूलाई चाहिँ सेवा गर्नुपर्छ यहाँ भनेर खुलेका छन्। कुनै
त्यसमा हाम्रो कुनै आग्रह पूर्वाग्रह होइन, त्यो अत्यन्तै राम्रो हो, सराहनीय छ, त्यो हुनु पनि पर्छ।
हजुर
त्यसले चाहिँ समग्र रूपमा कहीँ न कहीँ नेपालीभाषी कुवेतमा बस्ने व्यक्तिहरू र नेपालमा पनि परेको बेला सहयोग गरेको छ होइन। तर यद्यपि यो चर्चा आयो, सुनियो, मैले पनि धेरै ठाउँमा सुनेँ, यहाँ संवाद उता पनि हामीसँग आउने गेस्टहरूले पनि भन्नुहुन्छ संस्था कतिपय खोल्नको लागि मात्रै खोलिएको छ, जसले चाहिँ कुनै इम्प्याक्टफुल काम गरे जस्तो पनि लाग्दैन। जाति, धर्म, राजनीतिक बढी भयो, नेपाली भएन भन्ने सुनिन्छ नि।
हजुर, धेरै सङ्घ संस्थाहरू त एक्टिभ छैनन्। हामीले देखेअनुसार लगभग 25-30 वटा सङ्घ संस्थाहरू चाहिँ एक्टिभ हुनुहुन्छ होला यहाँ। अब राजनीति सङ्घ संस्थाहरू खोलेर नेपालीपन भएन भन्ने त त्यो त भएन, त्यहाँ पनि नेपालीपन छ। राजनीतिक सङ्घ संस्थाहरूले आफ्नो पार्टीको सपोर्टमा यहाँ काम गर्नुहुन्छ र नेपालीलाई भइपरि आउँदाखेरि उहाँहरूलाई पनि सहयोग गर्नुहुन्छ, त्यहाँ त नेपाली पनि छ। जातीय सङ्घ संस्थाहरू, क्षेत्रीय सङ्घ संस्थाहरूले पनि आफ्नो क्षेत्रलाई आफ्नो जातको कुनै केही होला मुद्दाहरू त्यसलाई गर्नुहुन्छ भयो। त्यसको अलावा पनि यहाँ अरू कुनै समस्याहरू नेपालीहरूलाई आयो भने त्यहाँ पनि हातेमालो सहकार्य गर्नुहुन्छ, त्यहाँ पनि नेपालीपन त त्यहाँ पनि भयो। नेपाली पनि छैन, यो नेपालीपन हरायो यस्तो भन, त्यस पक्षमा चाहिँ म छैन।
भनेपछि त्यो कुरा मिथ्या हो। सबैले कुनै न कुनै हिसाबले अन्ततोगत सबैको अन्तिम लक्ष्य भनेको नेपाल र नेपालीकै समाजसेवा गर्ने, वर्ग उत्थानमा सहयोग गर्ने, जताबाट भए पनि सपोर्ट गर्ने, काँध थाप्ने काम गर्छ संस्थाले, होइन त?
मिथ्या हो। समाजसेवा गर्ने, वर्ग उत्थान गर्ने, सपोर्ट गर्ने, कहाँ थाप्ने। फर इक्जाम्पल अब यहाँ खोटाङ समाज छ, खोटाङवासीलाई त गर्छ नै, नेपाली समाजमा नेपालीहरूलाई भइपरिरहेको समस्यामा पनि त उसले हातमालो गर्छ, त्यहाँ त नेपालीपन त भयो नि।
गर्छ गर्छ। म खोटाङलाई मात्रै हेर्छु भन्दैन, भोजपुरले म भोजपुरलाई मात्रै हेर्छु भन्दैन।
भन्दैन, भन्दैन, पर्वतले पर्वतलाई मात्र हेर्छु भन्दैन, मगरले मगरलाई मात्र हेर्छु भन्दैन। हामीले हरेक सङ्घ संस्थासित हरेक नेपालीहरूलाई सपोर्ट गरेका छौँ, सङ्घ संस्थाहरूसित हातेमालो र सहकार्य गरेर अगाडि गएकै छौँ, त्यहाँ त नेपालीपन त हराएन, त्यो भन्न खोजेको मैले।
ओके, भनिसकेपछि समग्र रूपमा यी कुराहरू बाहिर आएका केही हल्लाहरू मात्रै हुन्। वास्तवमा हामी एकअर्कामा सहकार्य गरेर कुवेतमा जतिको संस्थागत भातृत्व चाहिँ अन्यतिर कम छ भन्ने हो।
हजुर त्यही हो।
अब अर्को विषयवस्तुतर्फ अगाडि लगेँ। तपाईँको प्रोफाइल अघि मैले अनौपचारिक रूपमा कुराकानी गर्दै गर्दाखेरि पत्रकारिताको कुरा पनि आयो होइन।
ए हजुर
कुवेतको सम्भवतः पहिलो अनलाइन kuwaitnepal.com को चाहिँ तपाईँ प्रधान सम्पादकको रूपमा पनि काम गर्नु। कतिखेर त्यो क्लिक गरेँ कि अब सूचना र समाचारको क्षेत्रमा पनि म लाग्नुपर्छ, अलिकति सूचना सम्प्रेषण गऱ्यौँ भने कुवेतमा चाहिँ डिजिटल युग प्रवेश हुँदैछ, मोबाइल हात हातमा आइसके, डिजिटल पत्रकारिता गर्नुपर्छ भनेर।
हजुर,
कि सुरुमा यो डिजिटल थिएन,
डिजिटल थिएन
प्रिन्ट संस्करणमै आउँथ्यो?
भन्नाले, डिजिटल भन्नाले अनलाइन थियो, अहिले जस्तो यस्तो एडभान्स डिजिटलाइजेसन थिएन त्यो बेलामा।
थिएन।
हजुर
कसरी क्लिक गर्यो दिमागमा यो चिज गर्नुपर्छ भनेर?
यस्तो भयो सर। अब हामी 2007
यो कुवेतको पहिलो अनलाइनको कथा हामी सुन्दैछौँ है त।
हजुर के भयो भन्दा मैले भने म सनराइजमा थिएँ, त्यसपछि मेरो धेरै एक्टिभ साथीहरू हुनुहुन्थ्यो, समाजमा आउन लागिराख्नु भएको थियो। केही साथीहरू माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब यहाँ छ, सबैभन्दा पुरानो संस्था हो, खेलकुदको संस्था हो, त्यहाँ जानुपर्छ भन्ने केही साथीहरूले त्यहाँ विचार राख्नुभयो। त्यसपछि हामी 2006 को आखिरीतिर माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबमा आबद्ध भयौँ। कुवेतमा kuwaitnepal.com खोलिनुमा माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको यो चाहिँ परिकल्पना चाहिँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको हो।
ओके,
हामीले चाहिँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबमा बसेर काम गर्दै गर्दाखेरि अब पासपोर्ट बनाउन साउदी एम्बेसी यहाँ आउँथ्यो, त्यसलाई सपोर्ट गर्नेदेखि लिएर कुवेतमा अरू पनि सङ्घ संस्थाहरू NRN खोलिनुपर्छ, दूतावास खोलिनुपर्छ भन्ने माउन्ट एभरेस्टको एउटा परिकल्पना थियो। त्यही फेरिमा चाहिँ मिडिया पनि यहाँ कुवेतमा, मिडिया हाउस पनि कुवेतमा हुनुपर्छ भनेर माउन्ट एभरेस्टले त्यो एउटा एजेन्डा लिएर आयो र चाहिँ हामी दुई चारजना त्यहाँको एक्टिभ मेम्बरहरूलाई त्यसमा चाहिँ सङ्गठित गरेर मेरै प्रधान सम्पादकत्वमा 2007 को लगभग आखिरीतिर चाहिँ kuwaitnepal.com को स्थापना गरेको हामीले।
तपाईँहरू अनलाइन न्युज सम्प्रेषण गर्नुहुन्थ्यो होइन त?
अनलाइन न्युज सम्प्रेषण गरिन्थ्यो, अहिलेसम्म छ।
अहिलेसम्म छ यो निरन्तर? तपाईँ अहिले के पोजिसनमा हुनुहुन्छ यसमा?
म सुरुदेखि नै प्रधान सम्पादक थिएँ, अहिलेसम्म प्रधान सम्पादकै छु।
कति वर्ष भयो? 2008देखि सुरु गर्नुभयो होइन?
2008मा, अफिसियली 2008मा।
8बाट सुरु गर्नुभयो।
हजुर।
त्यतिखेर कुवेतमा अनलाइन पत्रकारिता गर्दाखेरिको अप्ठ्यारा या त्यतिखेर कुवेतको समुदायले यसलाई कसरी एक्सेप्ट गर्यो थियो?
कुवेतमा त्यति सजिलो थिएन त्यो बेला पत्रकारिता गर्न। जस्तै एउटा समाचार सङ्कलन गर्नको लागि पनि अहिले जस्तो यो सोसियल मिडियाहरू, टेलिफोनहरूको त्यति व्यवस्था थिएन। हामी चाहिँ फिल्डमै उत्रिनुपर्ने अवस्था थियो, सबैभन्दा समस्या त्यहाँ थियो र जोखिमपूर्ण थियो। पहिला पहिला सुरु सुरुमा पत्रकारिता गरेको त्यति ब्यालेन्स मिलाउन पनि अलिक गाह्रो, नजान्ने हामीले, र अलिकति थ्रेट पनि आउँथ्यो त्यो बेला, त्यति सजिलो थिएन।
थ्रेट कस्तो खालको
भन्नाले अब कसैको पक्षमा कसैको विपक्षमा समाचार लेख्दा मैले भने नि ब्यालेन्सिङ गर्न, क्रस चेक गर्न हामीले नजान्ने त्यो बेलामा। फेरि पनि मैले त हर प्रयासै गरेको ब्यालेन्समा बस्न। कुनै कुनै हाम्रो पत्रकारहरूले चाहिँ च्याट्ट लेखिदिइहाल्ने, त्यो अलिकति समस्या आउँथ्यो सुरु सुरुमा, पछि चाहिँ फेरि ठिक भयो।
सुरु सुरुमा आउँथ्यो।
हजुर
अनि त्यतिखेरको कम्युनिटीमा त नेपाली बिजनेस पनि यहाँनिर कम थियो होला, नेपालीहरूले आफूले सञ्चालन गरेको बिजनेसहरू पनि। अब त्यो अनलाइनलाई सस्टेन गर्नको लागि त सूचना मात्रै भएर भएन, विज्ञापन पनि चाहियो अनि खर्च पनि चाहियो यताउता कुद्नको लागि, समाचार सम्प्रेषण गर्नको लागि, किनभने जागिर खाएर हामी फुर्सदको समय दिने हो नि त।
हजुर,
कसरी म्यानेज हुन्थ्यो खर्च, कसरी म्यानेज हुन्थ्यो
खर्च आफैले हो, अब कुनै अब त्यस्तो स्पोन्सरहरू थिएन नि त्यो बेला, आफैले गरिन्थ्यो, आफ्नै टिमबाट मिलेर आफूले गरेर। गाडी साधनहरू पनि थिएन, आफै ट्याक्सी बसमा जाने, समाचार सङ्कलन गर्ने, ल्याउने, जानेको तरिकाले लेख्ने, अब लेखेर पब्लिस गर्दाखेरि कहिले गाली खाइन्थ्यो अब भएन भनेर। तर दुई चारजना अनुभवी पत्रकारहरू पनि जस्तो गोरखापत्रमा काम गरेका हाम्रा साथीहरू हुनुहुन्थ्यो, उहाँहरूको सपोर्टले गर्दाखेरि चाहिँ हामी ब्यालेन्समा आउन धेरै समय लागेन हामीलाई। त्यो हो त्यो हाम्रो चाहिँ विगत चाहिँ।
त्यहाँबाट तपाईँ सुरु।
हजुर,
अहिले चाहिँ कस्तो छ त?
अहिले त धेरै प्रोफेसनल अब सबै भाइहरू साथीहरू हुनुहुन्छ, हुँदाहुँदै यस्तो अब मिडिया हाउस हजुरको अगाडि बसेर बोल्ने यस्तो डिजिटल युगमा हामी आइसकिए रहेछ। अहिले त धेरै ब्यालेन्स चाहिँ सबै राम्रो छ।
अहिले कुवेतमा अनलाइन कतिवटा छ महासङ्घमा आबद्ध भएका?
महासङ्घमा आबद्ध कति 7वटा 8वटा होला।
7-8वटा हुनुहुन्छ होइन त।
हजुर हजुर
अनि त्यो सम्भव भनेपछि पत्रकार महासङ्घको शुभारम्भ गर्नको लागि पनि त्यो कुवेत नेपाल.कमको शुभारम्भ नै एउटा प्रस्थान बिन्दु हो।
हजुर, कुवेत नेपाल.कम 2008देखि अफिसियल रूपमा सञ्चालित भयो। त्यसपछि चाहिँ नेपाल कुवेत.कम भन्ने सञ्चालित भयो 2009मा। र प्रवासी पत्रकारिता मञ्च भन्ने थियो अर्को सञ्जाल, प्रवासी पत्रकारिता सञ्जाल कुवेत भन्ने थियो। हामी 3वटा संस्था मिलेर कुवेतमा पनि हामीले चाहिँ पत्रकार महासङ्घको स्थापना गरिनुपर्छ भन्ने सोच बनाएर हामीले लगभग 2010तिर होला पत्रकार महासङ्घ कुवेत सम्पर्क शाखा भनेर चाहिँ 2010मा चाहिँ हामीले पत्रकार महासङ्घ कुवेतको चाहिँ स्थापना गरेको हो।
नेपाल पत्रकार महासङ्घसँग समन्वय गरेरै गर्नु
समन्वय गरेरै उहाँहरूको 66-67को के त्यो रुल्स लागू भएको थियो, त्यही अनुसार हामीले चाहिँ यहाँ त्यही फलो गरेर हामीले स्थापना गरेको थियौँ।
पहिला सम्पर्क शाखाबाट सुरुवात भयो, त्यहाँबाट वैदेशिक शाखामा परिणत भयो।
हजुर, वैदेशिक शाखा भयो त्यसो। हजुर
अहिले नेपाल पत्रकार महासङ्घ त्यतिखेर स्थापना गर्दाखेरि 2010को आसपासमा र अहिले 2024मा आएर हेर्दै गर्दाखेरि चाहिँ कतिको ग्रोथ एन्ड डेभलपमेन्ट भएको छ, कतिको मिडिया हाउसहरूलाई समन्वय गर्नको लागि कतिको भूमिका खेले जस्तो लाग्छ, अथवा केही छ सुधार गर्नुपर्ने सुझावहरू केही, तपाईँ चाहिँ अग्रज भएको नाताले मैले
हजुर, धेरै इम्प्रुभ भएको छ कुरो, धेरै माथि उचाइमा गइसकेको छ पत्रकार महासङ्घ। एकदमै अनुभवी पत्रकार साथीहरू भाइहरू हुनुहुन्छ अहिले। हरेक फिल्डमा चाहिँ लेख्ने मात्रै नभएर अब भिडियो, फोटो, अब यसरी बोल्ने हरेक कुराहरूमा चाहिँ पोख्त भाइहरू अहिले आउनुभएको छ। त्यही भएर धेरै उचाइमा छ अहिले पत्रकार महासङ्घ, गर्व लाग्छ।
सुझाव के दिन चाहनुहुन्छ अग्रजको नाताले?
सुझाव चाहिँ अब सधैँ यसरी चलोस्, कुनै पनि साथ सहयोग चाहिन्छ भने हामी हरपल तयार छौँ। म हरेक कुनै पनि समयमा म चाहिँ हजुरहरू अगाडि आएर उपस्थित हुन तयार छु सहयोग साथ सहयोगको लागि।
तयार हुनु चाहिँ नि त।
हजुर
अब एउटा चिज तपाईँले अघि बारम्बार दोहोऱ्याउनु भयो, एउटा संस्था माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब, म यतातिर लगेँ तपाईँलाई ल, यो कुवेतको सबैभन्दा पुरानो संस्था भन्नुभयो, पुरानो संस्था, यसको अलिकति ब्याकग्राउन्ड भनिदिनु।
हजुर हजुर, सबैभन्दा पुरानो संस्था हो।
यो स्पोर्टिङ क्लब भनेपछि खेलकुद मात्रै खेलाउने हो कि तपाईँले अघि भन्दाखेरि चाहिँ माउन्ट एभरेस्टले मिडिया पनि जन्माएको हो, माउन्ट एभरेस्टले अन्य संस्था पनि जन्माएको हो, माउन्ट एभरेस्टले एनआरएन ल्याउनको लागि पनि भूमिका खेलेको हो, माउन्ट एभरेस्टले एम्बेसीको लागि पनि पहल गरेको छ, अथवा साउदीबाट एम्बेसीले यहाँ शिविर राख्दाखेरि त्यसलाई पनि कोअर्डिनेसन गर्नको लागि हेल्प गरेको छ भनेपछि कस्तो संस्था थियो Mount Everest?
हजुर, गरेको गरेको हो। Mount Everest sporting club नामले त अब खेलकुदकै अब खेलकुदको माध्यमद्वारा कुवेतवासी नेपालीहरूलाई जमघट गराएर भाइचाराको नाता चाहिँ सुदृढ गराउने र खेलकुदबाट छुट्टै किसिमको मनोरञ्जन दिने उद्देश्य हो माउन्ट एभरेस्टको। तर त्यतिले मात्रै नपुगेर हामी चाहिँ समाजसेवामा पनि जानुपर्ने र हरेक क्षेत्रमा हामी चाहिँ जानुपर्ने र कुवेतमा अरू त्यो बेला कुनै सङ्घ संस्थाहरू र व्यक्ति विशेषहरू पनि एक्टिभ नभएको परिवेशले गर्दाखेरि हामी चाहिँ हरेक क्षेत्रमा गएको।
त्यतिखेर मतलब मल्टी डाइमेन्सनमा तपाईँहरूले काम गर्नुभयो नि त।
हजुर हजुर हजुर।
अहिले के के छ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको अवस्था?
अहिले चाहिँ अलिकति अहिले सुतिरहेको अवस्था छ, नढाँटिकन भन्नुपर्दाखेरि
सुतिरहेको अवस्था छ। कुवेतको सङ्घ संस्थाहरूलाई जन्म दिने जननी नै भनौँ एक हिसाबले, होइन?
एकदमै।
जननी अहिले सुसुप्त अवस्थामा छ भनिसकेपछि त के गर्न सकिन्छ? What next यसको लागि?
होइन, यस्तो हो, सुस्त अवस्थामा भन्दाखेरि हामी हरेक सङ्घ संस्थाले गरेको कार्यक्रममा जान्छौँ, सहकार्य गर्छौँ, तर हामीले चाहिँ आफ्नो तर्फबाट चाहिँ यो वर्ष कुनै कार्यक्रमहरू दिन सकिएन, मैले भन्न खोजेको त्यो हो।
ए, तपाईँलाई स्मरण छ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले गरेका कुनै त्यस्ता स्पोर्टका कुनै त्यस्तो एक्टिभिटी त्यो टाइममा ब्याक टु 2002, 3, 4, 5 यतातिर?
छ। माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको कुरा गर्दै जाँदा यसको संस्थापकहरूलाई हामीले सम्झाउनु पर्ने हुन्छ। माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब सन् 1999को 17 डिसेम्बरमा स्थापना भएको हो। यसलाई स्थापना गर्ने अझै पनि कुवेतमा अग्रजहरू हुनुहुन्छ, जस्तै राजेन्द्र तामाङ दाई कुवेतमै हुनुहुन्छ, मित्र सिन्जाली मगर दाई कुवेतमै हुनुहुन्छ, र कतिपय दाईहरू नेपाल बालकुमार गुरुङ अनि तारा बान्तवा, अनिल राईहरू उहाँहरू नेपाल गइसक्नु भएको छ। उहाँहरूको परिकल्पनामा माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब स्थापना भएको थियो र उहाँहरूको अगुवाईमा साउथ एसियन स्तरको फुटबल प्रतियोगिता पनि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले गरेको थियो 2002-3 तिर हो। र यो अफ्रिकन लिग टुर्नामेन्ट,
एकछिन मैले तपाईँलाई रोकेँ। साउथ एसियन लेभलको टुर्नामेन्ट भन्नुभयो, कस्तो अलिकति सुनौँ न यो विषयमा।
हजुर, भन्नाले साउथ एसियाको 7वटै देशहरूलाई यहाँ कुवेतमा जम्मा गरेर, भन्नाले कुवेतवासी
कुवेतमा भएका साउथ एसियाका सार्क राष्ट्रका।
सात राष्ट्रका टिमहरूलाई जम्मा गरेर उहाँहरूको राजदूतलाई बोलाएर नेपालदेखि कान्तिपुर गोर्खापत्रको पत्रकारहरूलाई कुवेत झिकाएर चाहिँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले टुर्नामेन्ट आयोजना गरेको इतिहास छ।
कति सालको कुरा हो यो?
यो 2002-3 को होला
सार्क लेभल स्तरको गेम नेपालबाट मिडिया हाउसलाई बोलाएर माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले काम गर्यो।
गरेको हो, मिडिया हाउस बोलाएर गरेको गर्यो,
त्यो त देशमा पनि गर्नको लागि सरकारले सोच्नुपर्छ।
सोच्नुपर्छ, त्यो गरेको हो माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले।
कति वर्षसम्म चल्यो यो यस्तो?
त्यो चरण त कतिसम्म चल्यो त्यति ज्ञात भएन, तर गर्न चाहिँ गरेको हो, तर कति चरणसम्म गर्यो त्यो चाहिँ एक्ज्याक्ट थाहा भएन।
त्यो त सम्भवतः जिसिसीमै यो एरियामै वान अफ the first होला जस्तो लाग्छ तपाईँको कुरा सुन्दाखेरि त।
हजुर, एकदमै एकदमै।
अनि अन्य गतिविधिहरू
अरू चाहिँ जस्तै अफ्रिकन लिगहरू अफ्रिकन साउथ अफ्रिकाले आयोजना गर्थ्यो, त्यसमा पनि हामी पार्टिसिपेट भएर त्यहाँ गइयो। इन्डियन चर्च लिगहरूमा पनि हामीले पार्टिसिपेट गरियो। श्रीलङ्काले आयोजना गर्ने फुटबलहरूमा पनि हामीले गरियो भने अन्तर्राष्ट्रिय स्तरमा त्यसरी गइयो। र हामीले जो हाम्रो इन्टरनल उसमा चाहिँ हामीले एमबी बमजन गोल्ड कप चाहिँ सन् 2000देखि नै खेलाउँदै 19 चरणसम्म खेलाएर 19औँ संस्करणसम्म खेलाएर अहिले हामी चाहिँ त्यो गोल्ड कप चाहिँ गोल्ड कपका संस्थापकलाई हस्तान्तरण गरियो।
19 चरणसम्म 19औँ एपिसोडसम्म।
2000देखि 19 संस्करणसम्म हामीले खेलाइयो gold cup, Mount Everest MB Bomjan gold cup भन्ने हाम्रो संस्थापक सल्लाहकार, क्लबका संस्थापक सल्लाहकार राजेन्द्र बमजन तामाङज्यूले आफ्नो पिताको स्मरणमा जुन स्थापना गर्नुभएको थियो Mount Everest MB Bomjan gold cup, त्यसलाई चाहिँ माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले 19औँ चरणसम्म कुवेतमा खेलाएर त्यसपछि चाहिँ अहिले त्यो गोल्ड कप चाहिँ हामीले संस्थापकलाई नै हस्तान्तरण गरिसकियो।
तपाईँ त्यो संस्था केसम्म पोजिसनमा पुग्नुभयो?
म कार्यकारिणी सदस्यदेखि कोषाध्यक्ष, उपाध्यक्ष हुँदै अध्यक्षसम्म भएर अहिले संरक्षकमा छु।
तपाईँको कार्यकालमा भएका कुनै गतिविधिहरू स्मरण गर्न योग्य केही छन्?
गोल्ड कप खेलाइयो सुवेकको फुटबल मैदानमा, भलिबल खेलाइयो खेतानको स्टेडियममा, र धेरै सङ्घ संस्थाहरूले गरेको कार्यक्रममा सहकार्य गरियो, त्यो नै हो।
मलाई त अलिक कस्तो माहौलमा म ब्याक टु त्यो तपाईँले अहिले भन्दै गर्दाखेरि म त्यहाँ पुगेँ क्या, म थिइनँ यहाँ कुवेतमा, तर म त्यहाँ पुगेँ कि स्वदेशमा पनि सरकारले गर्नको लागि पनि सोच्नुपर्ने कार्यक्रम सार्क राष्ट्रका फुटबल टिम होइन त, फुटबल टिमलाई यहाँ ल्याएर नेपाली मिडिया हाउसहरूलाई बोलाएर अनि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले सार्क लेभल स्तरका राजदूतलाई समेत बोलाएर जुन लेभलको प्रतियोगिता आजभन्दा 20 वर्ष अगाडि गर्यो, अहिले किन हुन सकिरहेको छैन?
हजुर हजुर, हो नि, बोलाएर हजुर। त्यो चाहिँ गृह कार्य गर्न धेरै छ, त्यसको लागि त्यसलाई चाहिँ हामी छलफल गरेर अहिले नबोलौँ, त्यसलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्छ,
पूर्व अध्यक्ष संरक्षकको नाताले यो फेरि होस् जस्तो लाग्छ?
होस् जस्तो लाग्छ।
आजको संवाद हामीलाई सुन्दै गर्नुहुने माउन्ट एभरेस्टका फ्यानहरू, माउन्ट एभरेस्टका पूर्व पदाधिकारीज्यूहरूलाई हामी यहीँबाट झकझकाउन चाहन्छौँ।
हजुर हजुर,
जुन चिज तपाईँले गर्नुभयो त्यो once in a life time भएछ, त्यो चिज निरन्तरता हुनुपर्छ जस्तो लाग्छ। आजको संवादले माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबलाई अझ धेरै इनर्जाइज गर्नको लागि सहयोगी सिद्ध होस्, हामी आशा राखौँ।
धन्यवाद। यस्तो माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबमा आबद्ध भएको धेरैजसो पदाधिकारीहरू अहिले कुवेतको हरेक सङ्घ संस्थाको नेतृत्व पदमा हुनुहुन्छ। हाम्रो पत्रकार महासङ्घको अध्यक्षज्यू पनि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको वर्तमान उपाध्यक्ष हुनुहुन्छ।
अब ठ्याक्कै मैले तपाईँलाई यहाँ रोकेँ। अब माउन्ट एभरेस्टमा लिजेन्डहरू हुनुहुन्थ्यो, उहाँहरू विभिन्न संस्थामा लिडिङ गर्न जानुभयो, त्यही कारणले माउन्ट एभरेस्ट पछाडि परेको
हजुर हजुर हजुर, त्यो पनि होइन, धेरै टेक्निकल हामीले यो 1994को फुटबल कहिले खेलायो त्यसमा अलिकति
होइन। अप्ठ्यारो नमानिकन भन्दाखेरि, किनभने माउन्ट एभरेस्ट मतभेद भए।
मतभेद भए, त्यसपछि चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ साथीहरूको कम हुँदै गयो र हामी पनि अलिकति संस्थापकहरू भन्नाले पूर्व अध्यक्षहरू अन्य सङ्घ संस्थाहरू पनि आबद्ध हुन पर्ने त्यस्तो परिवेश आयो र त्यति पर्याप्त रूपमा समय पनि दिन पाइएन। त्यसो हुँदाखेरि अलिकति ब्याक भएको जस्तो लागेको छ, तर मलाई विश्वास छ हामी यसलाई पुनर् सङ्गठित गर्छौँ।
आजको संवादले यो शुभारम्भ होस्।
हजुर,
बरु हाम्रो पनि मिडियाको तर्फबाट कुन कन्ट्रिब्युसन गर्नुपर्छ, जुन संस्था कुवेतको संस्थाहरूको जननी हो, त्यो संस्था अहिले विभिन्न कारणले गर्दाखेरि सुसुप्त छ, ती कारणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामी सबैजना भागी होलाौँ।
धन्यवाद। हजुर हजुर हजुर
तर अहिले यो संवाद सुन्दै गर्ने नयाँ पुस्तालाई पनि आङजिरिङ्ग हुने खालको तपाईँले जुन इभेन्ट भन्नुभयो नि, त्यो इभेन्ट फेरि यो समुदायले सायद हेर्न चाहन्छ होला, आशा गरौँ है त।
हजुर हजुर, धन्यवाद। हजुर, धन्यवाद।
अब अर्को पनि चिज, किनभने तपाईँसँग मल्टी डाइमेन्सन हुनुहुन्छ, मैले जय आले मगर भनेर म आज संवाद गर्दैछु, तपाईँहरू मेरो यो पहिलो नै भेट हो।
हजुर
पहिलो भेटमा तपाईँको प्रोफाइल अघि अनौपचारिक रूपमा लिँदै गर्दाखेरि तपाईँका विषयवस्तुहरू प्रशस्त छन्। अब यस पछाडि जाउँ राजनीतिक पाटोतर्फ। समाजलाई वर्ग उत्थानको लागि, एउटा रूपान्तरणको लागि र अन्य हिसाबले पनि सबभन्दा उच्च नीति भनेको राजनीति हो। राजनीतिकै केन्द्रमा रहेर सबै चिज घुम्ने हो।
हजुर
स्वदेशमा त आफ्ना दलहरूले आफ्ना काम गर्नुभएको छ, कोही सरकारमा जाने अगाडि पछाडि हुने, हाम्रो देशले धेरै किसिमको उतार चढाव देखेको छ, यो विश्व जगत नै यसमा जानकार छ। अनि ती दलहरूले परदेशमा पनि आफ्ना भातृ सङ्गठनहरू, जनसम्पर्क समितिहरू राखेर चाहिँ परदेशीका नेपालीहरूलाई पनि स्वदेशतिर एट्याच गर्ने एउटा प्रयास गरिरहेको छ।
हजुर,
तर यहाँ परदेशमा अत्यन्तै न्यून स्यालेरीमा, के अरे तातो घाममा काम गर्दै गर्दाखेरि फेरि राजनीतिमा समय दिएर कसरी चाहिँ समय म्यानेज गर्न सकिन्छ, अथवा त्यो के जरुरी थियो राजनीतिक दल यसरी परदेशमा अथवा गल्फमै आएर चाहिँ झकझक्याउनु, तपाईँहरूले एक किसिमको एउटा समूह बनाएर आफ्ना दलहरूलाई आफ्ना यहाँबाट कन्ट्रिब्युसन गर्नु, सहयोग गर्नु जरुरी थियो, आवश्यकता हो?
राजनीतिक चेतना मानवमा हुनैपर्छ, यो म यो विश्वास गर्छु। र राजनीतिमा लागेर पनि धेरै कुराहरू सिक्न सकिन्छ, त्यही भएर जरुरी चाहिँ छ भन्ने मलाई लाग्छ।
कसै कसैले बुझ्दाखेरि के बुझ्नुहुन्छ भने नि, यहाँ प्रवासमा चाहिँ राजनीतिक सङ्गठन खोल्नु भनेको भोलिको दिनमा चुनाव आउँदाखेरि पैसा पठाउने एउटा सङ्गठन खोलेको हो। म रङ छैन भने है, अब मलाई करेक्सन गरिदिनु होला, हामीले सुन्ने श्रोताहरूलाई करेक्सन गरिदिनु होला तपाईँले, किनभने तपाईँ नेपाल जनसम्पर्क समिति कुवेतको सल्लाहकारको रूपमा पनि हुनुहुन्छ र यो जनसम्पर्क समिति मात्रै होइन, अरू पनि यहाँ खोलेको भने चाहिँ उताबाट कहिलेकाहीँ नेताहरू आउनुभयो भने स्वागत कार्यक्रम गर्ने अनि चुनावको बेला यहाँबाट पैसाको ब्याकअप गर्ने मात्रै हो कि
हजुर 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 हजुर, खोइ पैसाको ब्याकअप त अब सोर्स के होला र पैसाको ब्याकअप गर्ने?
सुनिन्छ क्या यो। अब हामीले त क्लियर गर्नु
खोइ सोर्स हुनु पऱ्यो नि। अब राजनीतिक सङ्घ संस्था भनेर यसलाई स्पोन्सर गर्नुपर्छ भने स्पोन्सर आउने कुरो भएन। अब सोर्स भनेको अब सङ्घ संस्थामा आबद्ध पदाधिकारीहरूको लेबीबाटै हुने हो, त्यसबाट के अब रकम नेपाल पठाइएला र? त्यस्तो मलाई लाग्दैन, छैन, त्यो झुटो कुरा हो।
छैन नि त। जनसम्पर्क समितिले चाहिँ कुवेतले के गर्ने गरेको छ?
त्यो अब केन्द्रीय छलफलहरू हुन्छ, त्यसमा चाहिँ हामीले चाहिँ अब ध्यान आकर्षण हुने, हाम्रो उहाँहरूको निर्देशनअनुसार यहाँ जनचेतना फैलाउने, फरक समाज संस्कृति र भौगोलिक बनावटबाट आएको यहाँ बासिन्दाहरू हुनुहुन्छ, नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकत्रित गरेर चाहिँ सन्देश दिने,
समग्र रूपमा नेपालीहरूलाई नै सहयोग गर्ने नै हो।
हजुर, सहयोग गर्ने नै हो।
हामी कुनै न कुनै पार्टीसँग आबद्ध छौँ होला, सबैको आफ्नो सङ्गठन छन्, ती सङ्गठनको अन्तिम लक्ष्य भनेको चाहिँ नेपालीहरूलाई सपोर्ट
नेपाली समाजमा जाने, नेपालीलाई सहयोग गर्ने नै हो, त्यही नै हो, सब हरेक सङ्घ संस्थाको मोटिभ नै त्यही हो, त्यही हो।
सहयोग गर्ने नै हो। राजनीतिक दलको पनि त्यही हो मोटिभ।
ओके, अब पछिल्लो समयमा अब नेपालको राजनीतितर्फ लगेँ है तपाईँलाई।
हजुर।
नयाँ राजनीतिक दलहरू, स्वतन्त्र समूहहरू, स्वतन्त्र व्यक्तित्वहरू आउने क्रम जारी छ। नेपालको राजनीतिले पनि एकदमै सरकार चाहिँ सम्भवतः साउथ एसियामा र वर्ल्डमै अत्यन्तै छिटो छिटो सरकार परिवर्तन भइराख्ने हामी देख्छौँ क्या।
हजुर।
यो यहाँ बसेर हेर्दाखेरि कहिलेकाहीँ त्यो फ्रस्ट्रेसनले पनि धेरै मान्छेहरू बाहिर आएका छन् क्या।
हजुर।
राजनीति स्थिर भएन भने, सरकार स्थिर भएन भने देशको अर्थतन्त्रले गति लिन सक्दैन, समाज रूपान्तरण हुन सक्दैन र धेरै चिनका व्यथितिहरू आउने भएको कारणले गर्दाखेरि धेरै मान्छेहरू परदेशिनुको पीडा त्यो पनि हो, एउटा त्यो मुख्य कारण त्यो पनि हो। यो यहाँ बसेर त्यहाँ हेर्दाखेरि कस्तो भइदियोस् जस्तो लाग्छ नेपालको राजनीति?
स्थिरता आइदिए हुन्थ्यो, छोटो शब्दमा भन्दा स्थिरता आइदिए हुन्थ्यो। र हामी जस्तो विदेशिनी, दैनिक विदेशिनी क्रम छ युवाहरूको, त्यो क्रम स्थिरता आएर एउटा कल कारखानाहरू, कम्पनीहरू खोलेर रोजगारीको व्यवस्था गरिदिए भइदिए हुन्थ्यो भन्ने लाग्छ। मेन त स्थिरता आउनुपर्छ राजनीतिमा।
त्यो हो नि त।
हजुर।
अनि पछिल्लो समयमा संविधान संशोधनका विषयलाई पनि जोडौँ न थोरै।
हजुर।
त्यत्रो आन्दोलन गरेर संविधान सभाबाट धेरै वर्ष पछाडि संविधान जारी भयो नेपालको, होइन?
सायद 72 वर्ष पछाडि होला कि त्यस्तो। हजुर।
अनि त्यो जारी भयो। अब फेरि तुरुन्तै अहिले संशोधनका कुराहरू आएका छन्। हुन त कुनै पनि चिजलाई अपडेट र अपग्रेड गर्नु राम्रो हो, तर प्रवासमा बसेर हेर्दाखेरि अहिले फेरि पछिल्लो समयमा संविधान संशोधनका विषयहरू एकदमै टटकारो रूपमा उठिरहेका छन्। अहिले जुन दुईवटा दल अथवा केही दलहरू मिलेर सरकार बनेको छन्, कोएलिसन गभर्मेन्ट टाइपको छ यो, होइन, पालो पालो गरेर गर्ने भन्ने छ। यसमा संविधान संशोधनको कुरा आउँदाखेरि प्रवासीहरूको चाहिँ यसमा कस्तो छ जस्तो लाग्छ तपाईँको सोचाइ? संशोधन हुनुपर्छ, चर्चा हुन्छ होला नि तपाईँहरूको यहाँनिर, होइन, हाम्रो पार्टीले यो कुरा ल्यायो, यो चाहिँ ठिक छ, संशोधन हुनैपर्छ भन्ने हो कि अथवा समयानुकूल संशोधन चाहिँ जरुरी छ भन्ने जस्तो तपाईँलाई लाग्छ कि?
हजुर।
त किन तपाईँ आफू पनि एउटा संस्थामा आबद्ध, राजनीतिक दलमा आस्था राख्नुभएको कारणले गर्दाखेरि चाहिँ के हो प्रवासीहरूको विचार चाहिँ के छ यो विषयमा
समयानुकूल संशोधन र प्रवासी नेपालीहरूलाई पनि सम्बोधन गरेर हरेक जात जातिहरूले अहिले उठाएको मुद्दाहरूलाई पनि त्यसलाई पनि हेरविचार गरेर संशोधन चाहिँ भइदिए हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ।
लाग्छ?
हजुर।
अनि पछिल्लो समयमा एनआरएनको नागरिकताको विषयवस्तु पनि छ नि, कतिपय अवस्थामा सरकारले हामीले सम्बोधन गरिसक्यौँ भन्ने कुरा छ, तर त्यो चाहिँ एक्जिक्युट भइसकेको छैन, कार्यान्वयनमा आइ नसकेको अवस्था छ।
हजुर।
यसको विषयमा चाहिँ तपाईँको आफ्नो विचारधाराहरू?
यो एनआरएनको विषयमा चाहिँ अब
एनआरएन नभनौँ, समग्रमा प्रवासीहरू बसेका नेपालीहरूको दोहोरो नागरिकताको कुराकानी आउँछ नि यसमा, तपाईँको व्यक्तिगत विचार, यसमा कुनै संस्थागत आबद्धता नरहिकन।
हजुर, दोहोरो नागरिकता त नभए हुन्थ्यो भन्ने लाग्छ। त्योभन्दा बढी यसमा कमेन्ट नगरौँ।
जस्तै गल्फमै बस्दाखेरि त हामीलाई अब त्यो प्रश्नै भएन, हामीले हाम्रो नागरिकतै भएन, हामी त नेपाली नागरिक नै हो, अन्ततोगत हामी माटोमै पुग्नुपर्छ अन्त्यमा गएर, होइन?
प्रश्नै हाम्रो त विषय नै भएन। हजुर। हजुर।
ठिक छ, यो तपाईँको आफ्नो व्यक्तिगत विचारहरू हो, यसमा हामी धेरै यसमा लिएर जाँदैनौँ।
हजुर। हजुर।
फेरि मैले तपाईँलाई पछाडि लिएर गएँ नेपालमा है त।
हजुर।
अब 6जना दाजुभाइ 2जना दिदीबहिनीको जेठो छोरा यहाँ आउनुभयो, हुन्डाइमा काम गर्नुभयो।
हजुर।
पहिलोचोटि नेपाल पहिलो छुट्टीमा जाँदाखेरि नि उतै बसौँ यता नआउँ जस्तो लागेन, फेरि के एट्र्याक्सन गरौँ सेकेन्ड एटम? कति महिना छुट्टी जानुभयो?
म 52 दिनको गएको थिएँ, 52 डेजको गएको थिएँ।
52 दिनको छुट्टी।
मलाई लाग्यो, मैले भने नि म कर्म गर्न हिँडेको छोरो, मैले कर्म गर्नै पर्छ, जति सक्दो मैले चाहिँ जागिर लामो समयसम्म गर्नै पर्छ भन्ने मात्रै सोच थियो मलाई त त्यो बेला, आर्थिक अवस्थाले गर्दा पनि त्यो मलाई लागेन, म जानै पर्छ भन्ने लागेको थियो मलाई त।
फेरि उता पुग्नुभयो अनि आफ्नो छुट्टी मनाउनु भयो, आइहाल्नुभयो।
आइहालेँ।
विवाह त्यतिखेरै?
विवाह पनि गरेँ। हजुर, 14 दिन आउनुभन्दा 14 दिन पहिला विवाह गरेर आएँ।
अहिले छोराछोरी कतिजना हुनुहुन्छ?
छोरी, एकजना छोरी 18 वर्ष, छोरा 10 वर्ष, एकजना अध्ययन।
अध्ययन गर्दै हुनुहुन्छ। म्याडम
म्याडम चाहिँ पसल ससल सम्हाल्ने हाउसवाइफ हो।
हाउसवाइफ हुनुहुन्छ।
हजुर,
उहाँको नेपालको जिम्मेवारी पुरै उहाँले लिनुभएको छ।
पुरै उहाँले।
ठिक छ। अब त्यतिखेरको म फेरि यो माउन्ट एभरेस्टमै गइरहेको छु कि माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबले आयोजना गरेका कार्यक्रमको स्तर, त्यतिखेरको चाम र अहिले पछिल्लो समय पनि कार्यक्रम भएका छन्, त्यसलाई हामीले सम्मान नै गर्नुपर्छ।
हजुर।
स्तर बढेको छ या चाहना मान्छेहरूको सहभागीहरूको चाहना घटेको छ या बढेको छ या कस्तो हुनुपर्छ जस्तो लाग्छ अहिलेको समयमा टेकेर हेर्दाखेरि? नेपालीको सङ्ख्या पनि बढ्यो, स्पोन्सर पनि बढे, खेलकुद खेल्न आउने खेलाडीहरूको सङ्ख्या पनि बढेको छ।
हजुर। हजुर। बढ्यो। हजुर।
भनेपछि पहिलाको अवस्था र अहिलेको अवस्था अलिकति भन्ने, मानौँ भलिबल खेल्दा एउटा उदाहरण लिने हो भने त्यतिखेर भलिबललाई कतिवटा टिम जुटाउन कस्तो अप्ठ्यारो थियो, अहिले कस्तो छ?
खेलकुदमा त त्यो बेला पनि 12-15 टिम हुन्थेन नै।
अहिले पनि त्यति नै हुन्छन्, बराबरै छ इन्ट्रेस्ट चाहिँ खेलाडीहरूमा।
अनि सहयोगी गर्ने संस्थाहरूको रुचि
सहयोगी सङ्घ संस्थाहरूको चाहिँ त्यो बेला त्यति एक्टिभ थिएन, स्पोन्सरहरू खोज्न पनि निकै कठिन थियो।
व्यक्तिगत खोज्नु पर्थ्यो होला।
हजुर, व्यक्तिगत खोज्नु पर्थ्यो, व्यक्तिगत सहयोग हुन्थ्यो, सङ्घ संस्थाबाट त्यति सहयोग हुन्थेन त्यो बेला। तर अहिले चाहिँ सङ्घ संस्थाबाट, व्यक्तिगतबाट र स्पोन्सरहरूबाट पनि राम्रो सहयोग भएको छ। अहिले इम्प्रुभ चाहिँ भएको छ,
भनेपछि कुवेतमा आजभन्दा 20 वर्षभन्दा अगाडिको नेपालीहरूको अवस्था, क्रय शक्ति र अहिलेको नेपालीहरूको अवस्था र क्रय शक्ति केही अपडेट भएको, अपग्रेड भएको?
अपडेट भएको, अपग्रेड भएको, एकदमै अपग्रेड भएको छ।
त्यो के स्किल्ड मेन पावर आउन थालेको कारणले हो या कुवेत गभर्मेन्टले अथवा नेपाल गभर्मेन्ट बिचको एउटा कोअर्डिनेसनको कारणले गर्दाखेरि उनीहरूको स्तर अलिकति अभिवृद्धि भएको हो, के कारण जस्तो लाग्छ?
स्किल मेन पावर आउन त अहिलेसम्म सुरु गरे जस्तो लागेको छैन। त्यो बेला आएका अनस्किल्ड मेन पावरहरूले धेरै जानेर बुझेर धेरै अहिले चाहिँ प्रोफेसनल भइसक्नु भएको छ। त्यही भएर चाहिँ परिवेश चाहिँ त्यसरी बदलेको जस्तो लाग्छ मलाई।
त्यसरी बदलेको।
हजुर
त्यतिखेर जो हामीसँग आउने अग्रजहरू हुनुहुन्थ्यो उहाँहरूले नै एउटा नेपालको छवि राम्रो बनाउनको लागि जुन भूमिका खेल्नुभयो त्यसको कारणले यहाँसम्म आएको छ।
हजुर हजुर, त्यसको कारणले यहाँसम्म आएको। हजुर,
अनि तपाईँ आउनुभन्दा अगाडि त एम्बेसी यहाँ थिएन, साउदीले सपोर्ट गर्छ भन्नुभयो होइन।
थिएन। हजुर
अनि एम्बेसी आइसके पछाडिको अहिलेको अवस्थामा नेपाल एम्बेसीको काम कारबाही, किनभने अब हामी तपाईँ विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ, राजनीतिक दलमा पनि आबद्ध हुनुहुन्छ, नजिकबाट हेर्दाखेरि एउटा एक किसिमले एनालाइसिस गर्दाखेरि चाहिँ नहुनुभन्दा हुनु एकदमै राम्रो, किनभने हाम्रो अभिभावक हो यहाँनिर होइन। नेपाल एम्बेसीको काम कारबाहीमा चुस्त दुरुस्त छ, यसलाई अझै धेरै अपडेट र अपग्रेड गर्नलाई के गर्नुपर्छ भन्ने सुझाव तपाईँ दिन चाहनुहुन्छ, अथवा तपाईँ के कुराबाट चाहिँ अत्यन्तै धेरै सेटिस्फाइड हुनुहुन्छ? तपाईँको केही सुझाव र तपाईँको नेपाल एम्बेसीप्रतिको धारणा।
हजुर, एम्बेसी,
यो मैले प्रायः यहाँ आउने एकछिन रोकेँ, यहाँ आउने सबैलाई यो कमन क्वेसन किन सोध्छु भने हाम्रो सरकार अहिले नेपाल एम्बेसी हो जो कुवेतमा छ, we feel proud about that. तर त्यो हुँदै गर्दाखेरि चाहिँ भोलिको दिनमा अझै यस्तो भइदिए हुन्थ्यो, एक्सपेक्टेसन त हुन्छ नि त, अथवा अहिले भइरहेको चिजमा यो चिज चाहिँ एकदम गजब छ भन्ने के छ समग्र रूपमा एम्बेसीप्रति तपाईँको विचार?
एम्बेसी हजुर, एम्बेसीलाई म फेरि माउन्ट एभरेस्टमा जान्छु।
ओके।
2008-9तिर एम्बेसी आउनुपर्छ भनेर मालियाको पार्क मुर्गा फाइलसम्म हामीले चाहिँ हस्तान्तरण, नेपालीहरूको हस्ताक्षर सङ्कलन गरेर हिँड्ने माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबै हो र हस्ताक्षर सङ्कलन गरेर परराष्ट्र मन्त्रालयमा लगेर बुझाउने हामी नै हो। त्यसपछि 2009को लास्टमा चाहिँ एम्बेसी आयो। एम्बेसीले नेपालीलाई दिनुपर्ने सुविधाहरू आफ्नो पाटोबाट दिएको जस्तै लाग्छ। एम्बेसीको पनि एउटा प्रोटोकल हुन्छ। सबैभन्दा पहिला त हामीले यहाँको कानुनलाई मान्नुपर्छ। यहाँको कानुनलाई मानेर यहाँको कानुनले चाहिँ बन्देज गरेको कुराहरू नगर्ने, मुद्दाहरूमा चाहिँ एम्बेसीमा गयो भने एम्बेसीले सपोर्ट गर्छ। एम्बेसीले राम्रै काम गरेको भन्न चाहिँ म चाहन्छु।
सामाजिक सञ्जालमा हेर्दाखेरि त सञ्जालका सबै चिजहरू चाहिँ ऊ हुन्छन् भन्ने लाग्दैन।
सञ्जालको कुराहरूमा लाग्नु हुँदैन, भएन नि,
एकदमै धेरै सकारात्मक भन्दा नकारात्मक कमेन्टहरू धेरै आएको कि जस्तो हामीलाई एनालाइसिस लाग्छ क्या।
लाग्छ, हामीले हेरिरहेका छौँ।
मतलब एम्बेसी हेर्दाखेरि त कामै पो नगर्ने रहेछ जस्तो लाग्छ, तर इन जेनरल एम्बेसी पुगेर त्यहाँको धरातल टेक्दाखेरि त्यहाँको गतिविधि, काम कारबाही, त्यहाँको चुस्त दुरुस्तता कस्तो लाग्छ?
एकचोटि त्यहाँको एम्बेसीमा गएर हेर्नुहोस्, त्यहाँको व्यस्तता, त्यहाँ नेपालीहरूको जनघनत्व, त्यहाँ कामको लागि जानुभएको कि आफ्नो के के समस्याहरू लिएर जानुभएको नागरिकहरू हेर्दा, त्यहाँको व्यस्तता हेर्दा र हाम्रो स्टाफहरू बिजी भएको देख्दाखेरि त धेरै समस्या छ एम्बेसीमा पनि काम गर्न चाहिँ लागेको छ। र एकदमै प्रयास गर्नुभएको छ, सक्दो प्रयास उहाँहरूले गर्नुभएको छ।
यद्यपि उहाँहरूले एकदमै प्रयास गर्नुभएको छ।
यसमा चाहिँ हामीले दुई मत छैन। र उहाँहरूको पनि एउटा एम्बेसीको एउटा कुटनीतिक प्रोटोकल हुन्छ, त्यसलाई चाहिँ उहाँहरूले फलो गर्नुपर्ने हुन्छ। त्यसो हुँदा त्यो फलो गर्दाखेरि चाहिँ अलिकति समाजमा बसेको व्यक्तिहरूलाई चाहिँ ढिलासुस्ती भएको कि भन्ने चाहिँ लागेको हुनसक्छ। र एकचोटि चाहिँ ढिलासुस्ती केमा भएको थियो भन्दा पासपोर्ट रिन्युअलमा अनलाइन एपोइन्टमेन्ट लिन खोज्यो, मिल्दै नमिल्ने, त्यो चाहिँ अहिले सोल्भ भएर भोलिको लागि पनि आजै एपोइन्टमेन्ट मिल्छ।
ए ओके,
त्यो चाहिँ एकदमै राम्रो भएको छ एम्बेसीबाट, अपग्रेड भयो।
त्यो चाहिँ अपडेट भएको छ। स्टाफिङहरू कस्तो, अलिकति सङ्ख्या बढ्नुपर्ने हो अथवा नेपाली एम्बेसीको भवन पनि एकदमै साँघुरो भयो भन्ने कुराहरू पनि आइरहेछ। एउटा यहाँको चाहिँ सचेत नागरिक भएको नाताले गर्दाखेरि तपाईँको आफ्ना व्यक्तिगत सुझाव के हुन सक्छन्?
हजुर, अब पहिला 40-45 हजार, 50 हजार, 60 हजार नेपाली हुँदाखेरि पनि त्यति नै स्टाफ हुनुहुन्थ्यो, त्यही अफिस थियो। अहिले चाहिँ 1,23,000, 25,000 कति पुग्यो भन्नुहोस् एम्बेसीको डाटा अनुसार। त्यो अनुसार अब जनघनत्व बढ्यो भनेपछि त काम गर्ने स्टाफहरू पनि अलिकति बढाएर अलिकति अफिस पनि अलि राम्रो लोकेसनमा र अलिकति ठुलो अफिस लिएर एम्बेसी खोल्दाखेरि अलिक सजिलो हुन्थ्यो भन्ने मलाई लागेको छ।
त्यसको लागि नेपाल सरकारले पहल गर्नुपर्छ।
पहल गर्नुपर्छ।
त्यसको लागि यहाँनिर भएका जुन राजनीतिक आस्था राख्ने सङ्घ संस्थाहरू, एनआरएनए अनि त्यस पछाडि आदिवासी जनजाति महासङ्घ लगायत समग्र रूपमा सबै नेपालीले एक किसिमको एउटा अभियान सुरुवात गर्न सकिँदैन? एमबेसीको लागि चाहिँ यसरी पहल गरौँ, यो गरौँ भनेर नेपाल सरकारलाई झकझकाउनको लागि यहाँबाट एमबेसी मार्फत नै परराष्ट्र मन्त्रालय, गृह मन्त्रालय लगायतका मन्त्रालयहरूमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा झकझक्याउने कुनै अभियान अब चाहिँ सुरु गर्ने बेला भयो जस्तो लाग्दैन?
अभियानै त होइन, हामीले हरेक अन्तर्क्रिया कार्यक्रमहरूमा यो कुरा चाहिँ राखेका छौँ। जस्तै एमबिसीले पनि अन्तर्क्रिया कार्यक्रम राख्छ, पत्रकार महासङ्घले पनि राख्यो केही महिना पहिले, र अरू सङ्घ संस्थाहरूले पनि अन्तर्क्रिया कार्यक्रम राख्नुहुन्छ। त्यो बेलामा हामीले चाहिँ यस्तो यस्तो समस्या छ, यसलाई चाहिँ एमबिसीले चाहिँ मध्यनजर गरेर नेपाल सरकारसित कुराकानी गरे हुन्थ्यो भनेर हामीले विचारहरू चाहिँ व्यक्त गरिसकेको हो।
अब त्यसलाई कार्यान्वयनको पाटोमा लान बाँकी छ।
हजुर, उहाँहरू चाहिँ जानकार हुनुहुन्छ यो कुरामा, जानकार हुनुहुन्छ।
यो कुरामा जानकार हुनुहुन्छ। अब जय सर, यो प्राय हाम्रो यहाँ पोडकास्टमा आउने जति पनि महानुभावहरू हुनुहुन्छ, हामीले अघिल्लो सिजन पनि गऱ्यौँ, यो दोस्रो सिजनमा आउँदै गर्दाखेरि चाहिँ सबैजनाले नेपालीहरूको सङ्ख्या बढेसँगै पछिल्लो समयमा विभिन्न किसिमका गतिविधिहरू पनि बढिरहेका छन्।
हजुर
कतिपय सकारात्मक छन् र नकारात्मक गतिविधिले सामाजिक सञ्जालमा प्रश्रय लिइरहेको छ। विशेष गरी टिकटक लगायतका क्षेत्रहरूमा चाहिँ एकदमै धेरै नेगेटिभ मेसेज अरू कुनै देशमा भए पनि यो चाहिँ कुवेतको भनेर हालिदिने, होइन?
हजुर हजुर
अनि नेपाली विशेष गरी महिलाहरूलाई अथवा पुरुषहरूलाई पनि चरित्र हत्या गर्ने यस्ता किसिमका गतिविधिहरू पछिल्लो समयमा देखिन्छन्। त्यसले भोलिको दिनमा गएर प्रत्यक्ष अप्रत्यक्ष रूपमा कुवेतमा रहेका नेपाली कम्युनिटीलाई असर गर्छ कि जस्तो मलाई लाग्दछ कि।
हजुर।
यस्ता किसिमका गतिविधिहरूलाई कम गर्नको लागि कलेक्टिभली रूपमा सबै संस्थाहरूले के गर्नुपर्छ अथवा दूतावासले कस्तो अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्छ जस्तो तपाईँलाई लाग्छ? तपाईँ पनि देख्नुहुन्छ होला नि त, यो अनेकै थोक त्यो हामीले आउट अफ इमेजिनेसन कुराहरू त्यहाँनिर राखिदिने, भएका नभएका विषयवस्तुलाई पनि एउटा सीमित लाइक पाउनको लागि, फलोवर्स बढाउनको लागि, अर्निङ गर्नको लागि चाहिँ यो सामाजिक सञ्जालको दुरुपयोग गर्ने क्रम बढ्दो छ पछिल्लो समयमा।
हजुर
यहाँ मात्रै होइन, अरूतिर पनि होला। तर अहिले हामी कुवेतमा बसेर त कुवेतमा बढी भएको हो कि जस्तो हामीलाई महसुस हुन्छ, होइन? त्यसको नियमन गर्नको लागि, त्यसलाई चाहिँ अलिकति ट्र्याकमा ल्याउनको लागि के रियालिटीमै कुवेत त्यति धेरै खराब छ त नेपालीहरूको अवस्था, अथवा नेपालीहरूको चेलीबेटीको अथवा पुरुष दाजुभाइहरूकै कुरा गर्ने हो भने कि एकदमै यो छताछुल्लै भइसकेको अवस्था हो यो गतिविधिहरूकै? विभिन्न किसिमको अरू व्यक्ति अरू समुदायसँग नाम जोडिने विषयवस्तुहरू छन्, ए नेपाली समुदायले यसरी चाहिँ धेरै अभद्र व्यवहारहरू गरे भन्ने कुरा छन्।
हजुर।
सिनेरियो त्यही हो या पहिला धेरै हाइपमा गएको थियो, अहिले चाहिँ ठिक छ, अहिले मत्थर भएको हो?
होइन, कहिलेकाहीँ अब मानवहरू बसेको ठाउँमा कहिलेकाहीँ तलमाथि भइहाल्छ, तर जसरी सामाजिक सञ्जालमा उहाँहरूले सञ्जाल रङ्गाउनुहुन्छ त्यस्तो छ जस्तो चाहिँ हामीलाई लाग्दैन। हामी पनि यही समाजमा छौँ, हामीले पनि लामो समयदेखि समाजलाई निहालेर बसेको हो। जसरी पनि उहाँहरूले लेख्नुहुन्छ सामाजिक सञ्जालमा एकअर्कामा आरोप प्रत्यारोप गर्नुहुन्छ, फल्ना यस्तो चोर उता उता के के भन्नुहुन्छ, त्यो चाहिँ रियालिटी हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यसको सामाजिक सञ्जालको पछि नलाग्नुहोस्, जुन चाहिँ मिडियाहरूले चाहिँ आधिकारिक रूपमा तथ्यसहित प्रमाणित गर्छ त्यसैको पछि लाग्नु हुन म चाहिँ सबैलाई अनुरोध गर्न चाहन्छु। र यसलाई चाहिँ हजुरले भन्नुभयो यसलाई म्यानेज कन्ट्रोल कसरी गर्ने जस्तो हजुरको प्रश्न त्यो थियो। त्यसमा चाहिँ अब नेपाली सङ्घ संस्थाहरूको धेरै नै हुनुहुन्छ, पत्रकार महासङ्घ छ, एनआरएनए हुनुहुन्छ, उहाँहरू चाहिँ बसेर छलफल गरेर त्यस्तो व्यक्तिहरूलाई चाहिँ समाजमा ल्याएर अलिकति उहाँहरूसँग चाहिँ सवाल जवाफ टेबलमै बसेर गर्दाखेरि राम्रो हुन्थ्यो भन्ने लाग्छ।
भनेपछि यो सञ्जालमा देखिएका अभद्र गतिविधि जस्तो त्यस्तो धेरै कुवेतमा अप्ठ्यारो छैन, कुवेत सबैजना मिलेर बसेको छौँ हामी, राम्रो छ, सुरक्षित छ भन्ने नै हो
हजुर हजुर।
यो सञ्जाल।
हामी चाहिँ अब यहाँको कुवेतको कानुनलाई मानेर यसले स्थानीय कानुनले बन्देज गरेको कुराहरूलाई चाहिँ उल्लङ्घन नगरिकन बस्यो भने कुवेत सुरक्षित त छ, हामी बसेकै छौँ, 20औँ 22औँ वर्ष बसियो त।
20औँ 22औँ वर्ष भइसक्यो। अवसर कस्तो छ? युरोप जानुपर्छ भन्ने पछिल्लो लहर छ नि नेपालमा, यसो यसो गर युरोपका कन्ट्रीहरूको बारेमा एक्सप्लोर गर्ने जाने क्रम अहिले बढ्दैछ, अनि गल्फतिर अलिक घटेको हो कि भन्ने जस्तो पनि छ।
हजुर,
यो के
त्यो अब आय स्रोतले गर्दा होला, कमाइको उसले गर्दा होला, तर कुवेत त्यति खराब छैन, जानै पर्छ भन्ने मलाई लागेन। मेरो आफ्नै खानदानहरू पनि युरोपमा हुनुहुन्छ, मेरो व्यवसाय पनि युरोपमा छ। म चाहिँ कहिल्यै सोचेन म जानुपर्छ, मैले गर्नुपर्छ भन्ने सोचेन मैले।
तपाईँको लागि युरोप नै गल्फ, कुवेत।
यो कुवेत नै युरोप हो, कुवेत नै अमेरिका हो। हजुर
अनि अर्को एउटा विषयवस्तु नि, जस्तै अब यो हामी कुरा गर्दै जाँदाखेरि हाम्रो यो पोडकास्टका क्लिपिङहरू सामाजिक सञ्जालमा हाल्दै गर्दाखेरि धेरै नेपालीहरूको इन्ट्रेस्टका कुराहरू, मान्छे हरेक व्यक्तिको आफ्ना विषयवस्तु होलान्, परदेशमा आइसकेपछि कसलाई केमा चित्त बुझ्ला नबुझ्ला व्यक्तिगत सम्बोधन गर्न सकिँदैन, तर कलेक्टिभ रूपमा हेर्दाखेरि चाहिँ दुईवटा विषयवस्तु एकदमै धेरै सबैभन्दा बढी स्ट्राइक हुन्छ क्या।
हजुर
मान्छेले कमेन्ट आउँछ, मान्छेले सोध्नुहुन्छ प्रश्न, हामीलाई पनि आउँछन्, हाम्रो इनबक्सहरूमा प्रश्नहरू आउँछन्।
हजुर,
75 केडीको एउटा प्रश्न छ, एउटा घरेलु श्रमिकको प्रश्न छ।
ए हजुर,
तपाईँ यहाँको एउटा सचेत नागरिक भएको नाताले र निकै लामो समयदेखि संस्थागत आबद्धता भएको नाताले यो पनि एउटा कमन क्वेसन म प्रायः सबैलाई सोध्ने गर्छु। 75 केडी जस्टिफाइड हो या अझै बढ्नुपर्छ या कस्तो हुँदाखेरि 75 केडी राम्रो हुन्छ?
सबैभन्दा पहिला त बढेकै राम्रो हुन्थ्यो, 75 केडी नभएर 150 केडी भइदिए राम्रो हुन्थ्यो। तर यहाँ अब हरेक कम्पनीहरूको एउटा आफ्नो कोटेसन होला, यतिसम्म दिने उनीहरूको त्यो होला। 75 केडीमै आउने नै भयो भने नेपाल सरकारले चाहिँ अब खाना बस्नको व्यवस्था, टिकटको, ट्रान्सपोर्टको, मेडिकलको, ओभरटाइमको व्यवस्था गरिदियो भने, त्यस्तो व्यवस्थित भयो भने 75 केडीमै आउँदाखेरि पनि त्यति फरक पर्छ जस्तो मलाई लाग्दैन।
भनेपछि 75 केडीमा खान बस्न आउने जाने टिकटिङ सहित गरेर
मेडिकल, ट्रान्सपोर्ट अनि हरेक व्यवस्थाहरू हुन्छ नि यहाँ लेबर लले दिएको, कुवेत लेबर लले, त्यो सबै प्राप्त भयो भने। अनि किन भन्दा मैले यो किन भन्न खोजेको भने नेपालमा बेरोजगारीको समस्या विकराल छ। हेर्नुहोस्, गाउँ गाउँमा हामी गएर गल्ली गल्लीमा गएर हेऱ्यो भने 75 केडी त होइन, मान्छे आउन मात्रै पाए हुन्थ्यो भन्ने
5,000 रुपियाँ पाए पनि आउँछु भन्ने अवस्था छ अहिले।
अवस्था छ। हेर्नुहोस्, त्यो हुँदाखेरि 75 केडीलाई यदि व्यवस्थित रूपमा चाहिँ गऱ्यो भने नेपाल सरकारले
75 केडीमा थप सुविधाहरू थपेर दिने हो भने चाहिँ घर पैसा पठाउन पुग्दो हुन्छ एक किसिमले,
थप सुविधाहरू थपेर दियो भने आउँदा हुन्छ। हजुर, अब ओभर टाइम दियो भने अब 1.25 हुन्छ पर आवरको ओभर टाइमले। ओभर टाइम दियो, अब 8 घन्टा ओभर टाइमको, 8 घन्टा ड्युटीको 75 छ भने 12 घन्टा ओभर टाइमसहित गरियो भने लगभग 100 125 त्यही भइहाल्छ। खाना कम्पनीले दिने, बस्न कम्पनीले दिने, ट्रान्सपोर्ट कम्पनीले दिने, मेडिकल कम्पनीले दिने, आउन जान टिकट कम्पनीले दिने भन्ने त राम्रै हो जस्तो लाग्छ मलाई।
राम्रो हुन्छ। भोलिको दिनमा 1-2 वर्ष बढ्दै गइसकेपछि अपडेट र अपग्रेड हुने भन्ने कुरा छँदैछ,
त्यो त छँदैछ, प्रत्येक वर्ष त कन्ट्र्याक्ट त चेन्ज हुन्छ नै, त्यो त छँदैछ।
त्यो छँदैछ।
हजुर,
भने तपाईँको सोचाइअनुसार सुविधा सम्पन्न 75 केडीको आवश्यकता हो, बढ्दाखेरि अझै राम्रो, अझै राम्रो।
अझै राम्रो। हजुर
अब अर्को विषयवस्तु फेरि सञ्जालमा सबभन्दा बढी हामीलाई सोधिने कुराहरू हुन्छन्, त्यो तपाईँसँग पनि हामी संवाद गर्दैछौँ, सबैसँग गर्छौँ हामी यो विषय, किनभने एकदमै टटकारो छ।
हजुर
घरेलु महिला श्रमिकको विषयमा जो नेपाल सरकारले विगत केही वर्षदेखि यो चाहिँ इलिगल हो अथवा यो चाहिँ अहिलेलाई बन्द भनेर बन्द गर्यो, तर विभिन्न बाटोबाट ढोका बन्द झ्यालबाट आउने क्रम जारी छ।
हजुर,
घरेलु महिला श्रमिकको अवस्था के कुवेतमा वास्तवमा विकराल छ? आउनु हुँदैन या आउने हो ल्याउने हो भने खोल्नुपर्छ पर्दैन, खोल्दाखेरि कसरी खोल्दा हुन्छ?
खोल्दा आउने नै हो भने खोलेर चाहिँ कानुनी रूपमा श्रम स्वीकृति लिएरै आउँदाखेरि राम्रो हुन्छ। तर आएको राम्रो। घरेलु कामदारमा आउनेले 75 होइन सायद 120 केडी पाउँछन् होला सेलेरी, त्यो नराम्रो होइन। श्रम स्वीकृति लिएर नेपाल सरकारले स्वीकृति दिएर एम्बेसीको छाप लगाएर आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
तर अहिले त नेपाल सरकारले बन्द गरेको अवस्था छ नि, यसको लागि चाहिँ अब यदि खोल्दाखेरि चाहिँ
यो इलिगल्ली आउने भन्ने कुरा त्यो चाहिँ राम्रो होइन, त्यसरी सुरक्षित भइँदैन।
त्यो चाहिँ राम्रो होइन। भनेपछि नेपाल सरकारले यसमा एउटा अध्ययन गरेर यसलाई कुवेतको लागि महिला श्रमिकको चाहिँ आवश्यकतालाई खोलेर सम्पूर्ण प्रक्रिया पुरा गरेर पठाउँदाखेरि चाहिँ राम्रो छ है, कुवेत सेफ छ भन्ने कुरा हो।
हजुर हजुर,
यो सञ्जाल रङ्ग्याउने काम गरिन्छ नि फेरि यसमा पनि
सञ्जाल त रङ्गाइन्छ। अब त्यही त भने सञ्जाल रङ्गिएको भन्दाखेरि पनि मिडियाहरूले चाहिँ तथ्यसहित प्रमाणित गरेर चाहिँ प्रकाशित गरेको समाचारहरूको पछि लाग्नुहुन चाहिँ म सुझाव दिन्छु सबैलाई। समस्या त छ नै, तर त्यसरी आयो भने अब वैधानिक रूपमा श्रम स्वीकृति लिएर दोहोरो सम्झौता गरेर आइयो भने समस्यामा परेकालाई उद्धार गर्न सकिन्छ नि त, माध्यम त्यो हुन्छ उद्धार गर्ने। अहिले त उहाँहरू चाहिँ इलिगली आउनुहुन्छ, अब विदेश अन्य माध्यमबाट आउनुहुन्छ, समस्यामा पर्नुहुन्छ, अनि गएर उद्धार कसरी गर्ने हामीले? हिजो राति पनि त्यस्तो केस आएको छ हामी समक्ष, भर्खर आएको एक हप्ता जति भएको रहेछ। हुन त म भन्न चाहन्न, यस्तो कुरो डिटेलमा भन्दिनँ। आएर काममा जानुभएको रहेछ, एकदम समस्यामा छ भन्ने चाहिँ हामीलाई खबर आएको थियो। तर हामी उहाँ चाहिँ अब वैधानिक रूपमा आउनु भएको छैन, श्रम स्वीकृति लिएर आउनु भएन भने उहाँसम्म चाहिँ हामी पुग्ने कसरी?
कसरी?
समस्या त्यो हो, एकदमै अडचन छ।
कुवेतको कानुनको पनि अडचन छ, नेपालमा पो अवैधानिक या त वैधानिक नै हो नि त, घरेलु श्रमिक राख्न पाइन्छ यहाँ त।
वैधानिक पाइन्छ यहाँ त, घरेलु श्रमिक राख्न पाइन्छ, अफिसहरू वैधानिक रूपमा छन् त।
छन् त होइन।
अनि
घरेलु श्रमिकमा आउने विशेष गरी महिला दिदीबहिनी चेलीबेटीहरूले ध्यान दिनै पर्ने कुरा चाहिँ जो इलिगलबाट पनि आउनुभयो, अब एउटा मानवीय नाताले भन्दाखेरि चाहिँ हामीले भर्सक अब नआउनुहोस्, नेपाल सरकारले खोलेर आउँदाखेरि राम्रो होइन।
हजुर हजुर
आएर अहिले बस्दै गर्नुभएका केही केही समस्यामा परेका व्यक्तिहरूलाई तपाईँ यहाँ धेरै वर्षसम्म बिताउनु भयो, धेरैजनासँग चिनजान भयो होला, तपाईँले सुन्नुभयो होला, जान्नुभयो होला, तपाईँले पनि कतिलाई उद्धार गर्नुभयो होला होइन।
हजुर हजुर।
के सुझाव दिन चाहनुहुन्छ यसो गरेर तपाईँ त्यहाँ त्यो घरमा एडजस्ट भएर बस्नुहोस् है भन्ने केही सुझावहरू छन् तपाईँको आफ्ना व्यक्तिगत?
सबैभन्दा पहिला त आउनुभन्दा पहिला नेपालमा अहिले यो तालिमहरू दिन्छ घरेलु कामदारको, केही मात्रामा भाषा र केही कामको तालिमहरू पनि दिन्छ, त्यो सिकेर आउँदा हुन्थ्यो। र यहाँ आएर त्यस्तो समस्यामा पर्नुभयो भने पनि जसरी हुन्छ निस्केर चाहिँ आफूलाई पठाउने अफिसमा गएर बस्नुहोस् र अफिसमा गएर कम्प्लेन गर्नु यस्तो यस्तो भएछ भनेर, त्यसपछि अफिसले हेर्ने पाटो छुट्टै छ होला त्यसमा।
यहाँ त घरको भिडियो सिडियो खिच्ने, रुने, उ गर्ने, पठाइहाल्ने काम छैन,
त्यसो त गर्न हुँदैन, त्यो झन् उल्टो डेन्जर हुन्छ। त्यसरी कुवेतीले यहाँको मालिकहरूले थाहा पायो भने त त्यो एकदम राम्रो हुँदैन, त्यसरी आफै सुरक्षित भइन्न, असुरक्षित भइन्छ।
राम्रो हुँदैन।
हेर्नुहोस्, ज्यान जोखिममा पर्न सक्छ।
तपाईँलाई आफू सेफ छु जस्तो लागेन भने अथवा तपाईँलाई केही अप्ठ्यारो भयो, धेरै गाह्रो भयो भने तपाईँले जो मार्फत आउनुभयो त्यो अफिस नै हुन्छ, त्यहाँ अफिसमा जानुहोस्, तपाईँ धेरै सेफ हुनुहुन्छ।
अफिसमै जानुहोस्। हजुर, अफिसमा पनि मानवै बस्नुहुन्छ। म यस्तो पऱ्यो, ल म यहाँ सकिएन, यस्तो टेक्निकल प्रब्लमहरू भयो, मलाई के गर्ने हो भन्यो भने त अफिसले आफैले बोलाउँछ त।
नेपाली दाजुभाइले नै सञ्चालन गर्नु धेरै त
नेपालीहरू पनि हुनुहुन्छ धेरै, सबै देशको हुनुहुन्छ यहाँ अफिस सञ्चालन।
सबै देशको हुनुहुन्छ।
हजुर,
जति पनि श्रमिकहरूलाई ल्याउने अथवा घरेलु श्रमिकहरूलाई ल्याउने अथवा यहाँनिरबाट डिमान्डहरू पठाउने एउटा सङ्गठित संस्थाहरू पनि छन्, दाजुभाइहरू हुनुहुन्छ, आफ्नो काम व्यवसाय व्यापार गरेर एक किसिमले कसै न कसै घरमा चुलो बाल्नको लागि उहाँहरू पनि सहयोग गर्नुभएको छ।
गर्नुभएको छ।
उहाँहरूलाई पनि केही सुझाव छ तपाईँ एउटा यहाँको अभियन्ताको हिसाबले?
त्यही अब उहाँहरूले पनि ल्याउँदाखेरि नेपाल सरकारसित, नेपाली एम्बेसीसित पहल गर्नुहोस् कि वैधानिक रूपमा ल्याउन सकियोस्, वैधानिक रूपमा भनेर उहाँहरूले आफैले पहल गरेर त्यसरी ल्याउनु भयो भने उहाँहरूलाई नै सजिलो हुन्छ।
आज म तपाईँलाई किन धेरै मल्टिडाइमेन्सन कुरा गरिरहेको छु भने नि, तपाईँको बारेमा कुरा गर्दा चर्चा गर्दाखेरि जय आले मगर भन्ने बित्तिकै कुवेतको सबै सङ्घ संस्थामा एकदमै एक्टिभली फ्रन्ट लाइनमा बसेर काम गर्ने, सघाउने, सहयोग गर्ने, होस्टेमा हैँसे गर्ने मान्छे हो भन्ने भएको हिसाबले यो मल्टिडाइमेन्सन कुरा तपाईँसँग आज भइरहेको छ होइन। मैले तपाईँलाई एक दुईपटक विभिन्न कार्यक्रमहरूमा पनि देखेँ, हेरेँ, एकदमै सक्रियता छ।
हजुर,
तपाईँलाई आफू चाहिँ इन्ट्रेस्ट स्पोर्टिङ इभेन्टमा इन्ट्रेस्ट होस् अथवा राजनीतिमा इन्ट्रेस्ट हो या के हो, भोलिको दिनमा जय आले मगरलाई अबको 10 वर्ष पछाडि हामी कहाँ देख्छौँ होला?
अब 10 वर्ष
कुवेतमै कुनै संस्थामा सक्रिय भएको देख्छौँ या स्वदेशमा गएर के
स्वदेशमा गइन्छ, स्वदेशमा गएर कुनै व्यवसाय या मेरो परिवार चाहिँ राजनीतिसँगै सम्बन्धित, सबै फ्यामिलीहरू नै राजनीतिसँग सम्बन्धित भएको हुनाले सायद त्यता पनि जान सकिन्छ होला। व्यवसाय पनि छ, राजनीतिक पाटो छँदैछ, आफू पनि कलेज लाइफमा पनि हिँडेकै हो, त्यही भएर मलाई राजनीति पनि मनपर्ने बाटो नै हो।
एउटा मल्टिनेसनल कम्पनीमा काम गर्नुभयो होइन, अफसर लेभलमा पुग्नुभयो, लेबरबाट सुरुवात गरेर यसो युरोप अमेरिकातिर जानु पऱ्यो यही कम्पनीमा, अथवा अब कुवेत चाहिँ भयो अरू अरू जिसिसी अरू कन्ट्रीमा पनि जानु पऱ्यो भन्ने खालको चाहना, त्यस्तो कुनै त्यस्तो अवसर केही प्राप्त भएन अथवा तपाईँले होस् म यो मेरो वान एन्ड ओन्ली कुवेत
हजुर, होइन, कुवेतमा हामीलाई यही कम्पनीबाट यो अरू देशमा, अरू यही कम्पनी अरू देशमा छ, उता जाने मौका पनि मिलेको थियो तर गइएन, समाजमा भिजियो, उहाँ गएर फेरि स्थापित हुनुपर्छ, जिरोदेखि सुरु गर्नुपर्छ, त्यही भएर नगएको पनि छ, नगएको इतिहासहरू पनि छ हामीसित।
यहीँ बस्नुभयो नि त।
हजुर, यहीँ बसियो 2004देखि हिँडेको समाजमा, त्यही भएर समाजमा भिजियो, सबैलाई चिनियो। अब नयाँ ठाउँमा गएपछि नयाँ तरिका हुन्छ, त्यो हुनाले पनि हामी गइएन।
कुवेत दोस्रो घर भयो हाम्रो होइन त?
जन्म घरभन्दा दोस्रो यहाँ बढी बाँचियो होला नेपालमा भन्दा, त्यस्तो भइसक्यो, 23 वर्ष भइसक्यो।
कतिपटक नेपाल जानु होला, गर्नुभएको छ?
वर्षको एकचोटि गएको छु, कुनै वर्षको दुईचोटि पनि गएको छु।
जानुभएको छ। केही कमाइयो नि होइन, नाम कमाइयो, दाम पनि कमाइयो नि,
दाम त खासै होइन, नाम चाहिँ, नाम र दाम दुइटै कमाइयो।
कमाइयो।
हजुर,
लगानी नेपालमा गएर केही गरौँ, स्वदेशमा केही काम गरौँ भन्ने चाहना?
त्यस्तो नयाँ त्यस्तो प्लान त केही छैन। अब नेपालमा पनि फ्यामिलीहरूको केही सानोतिनो बिजनेसहरू छ, त्यसैलाई गएर सम्हाल्नुपर्छ कि भन्ने सोचमा छु।
ओके, अहिलेसम्म त्यस्तो कुनै नेपालमा गएर अहिलेसम्म बनाउनु भएको छैन, सोच चाहिँ छ।
मास्टर प्लान चाहिँ त्यस्तो केही छैन, छैन, छ।
आजकल पछिल्लो समयमा देशको अवस्थाका कारणले गर्दाखेरि 18 वर्षमा यताउता गएर नागरिकता पासपोर्टहरू बनायो अरे, वर्ष क्लास 10 पढ्यो, +2 पास गर्यो अथवा के हुन्छ अवस्था परदेशिने क्रम जारी छ।
हजुर
कुवेतमा आउने पनि युवाहरू त्यसरी नै आइराख्नु भएको छ। अहिले पछिल्लो समयमा यङ्स्टर्स एकदमै धेरै, पब्जी जेनेरेसन भन्छु म आफू पर्सनल्ली चाहिँ है, त्यसरी आउने क्रम जारी छ।
हजुर हजुर।
उहाँहरूले यहाँ आउँदै गर्दाखेरि कतिपयको चाहिँ यहाँ 1-2 वर्ष बस्ने, कुवेतलाई चाहिँ बेस बनाउने अनि युरोपतिर जम्प गर्ने भन्ने धेरै धेरै अहिले पछिल्लो समयमा हामी देख्छौँ क्या, बुझ्छौँ धेरै।
हो, धेरै छ त्यस्तो, धेरै मेरै धेरै भाइहरू पनि गइसक्नु भएको छ।
ती युवाहरूलाई तपाईँ यहाँ यत्रो वर्ष 22-23 वर्ष बस्दै गरेको नाताले के सन्देश दिन चाहनुपर्छ? युरोप नै बेटर अप्सन हो अथवा कुवेतमा यसो गर्नु 1 2 3 तपाईँले यति कुरा गर्दाखेरि चाहिँ कुवेत युरोप बराबर छ भन्ने सुझाव केही छन् तपाईँको आफ्ना?
सोच समय र यो के अरे हावापानीलाई हामीले रोक्न सकिन्न। आफ्नो आफ्नो सोच हुन्छ, जहाँ बेस्ट अपर्च्युनिटी हुन्छ त्यहीँ जाने नै हो, त्यहीँ जाने हो।
त्यहीँ जाने हो, कुवेतै बस्छु, कुवेतमै के गर्छु भन्नेलाई, जस्तो त्यो भन्छु भन्नेलाई चाहिँ त तपाईँको कुनै तपाईँको सक्सेस मन्त्र केही छ?
त्यहाँ कुवेत बस्नुपर्छ भन्ने छैन। हजुर, छैन, त्यस्तो चाहिँ जादुको छडी भन्ने जस्तो केही छैन।
छैन।
हजुर,
अनि तपाईँ आउँदाखेरिको कुवेतीहरूले अथवा कुवेतमा रहेका अन्य देशका मानिसहरूले नेपालीहरूलाई हेर्ने नजरिया होइन, एङ्गल, अनि अहिले नेपालीहरूलाई हेर्ने नजरमा के परिवर्तन छ, अपडेट छ या कुनै त्यस्तो समस्या छ अथवा हामीले आफू आफू सुधार्नुपर्ने केही छ नेपालीहरूले?
धेरै अब वास्तवमा यो विषयमा हामी यहाँको नागरिकले लिएर नबोल्दा पनि हुन्थ्यो, तर उहाँहरू पनि अहिले धेरै एडभान्स शिक्षित धेरै परिवर्तन छ पहिलाभन्दा। पहिला त अर्कै स्थिति थियो, यहाँ स्थिति
स्थिति थियो। अहिले उहाँहरूबाट हामीले जुन देशबाट धेरै कुरा प्राप्त गरेका छौँ त्यो देशबाट धेरै कुरा सिक्न पनि पाइन्छ होइन, राम्रो छ समग्र रूपमा।
सिक्न पाइन्छ, राम्रो छ समग्र रूपमा भन्छु।
कुवेत आउनुहोस् भन्नुहुन्छ तपाईँ, के कारणले कुवेत आउनुहोस् भन्नुहुन्छ?
रोजगारीको लागि आउनु, बेरोजगारी बस्नुभन्दा कुवेत आउनुहोस् रोजगारीको लागि भन्छु।
किन यहाँको पैसा चाहिँ एकदमै स्ट्रङ छ अरू देशको करेन्सी भन्दा भन्ने हो कि, अथवा अवसर धेरै छ भन्ने हो कि, अथवा गर्न चाहने मान्छेलाई तपाईँलाई चाहिँ यो प्याराडाइज हो भन्ने हो कि?
हो, गर्न चाहने मान्छेलाई, इच्छा हुने मान्छेलाई र जोसँग खुबी छ नि कुवेतमा चाहिँ चान्स छ, अगाडि जाने चान्स छ। मेरै साथीहरू हिजो कोही साथीहरू अब हामी जस्तै लेबरमा आएको अफिसर लेभलमा पुग्नुभएको छ, कोही म्यानेजर हुनुभएको छ, कोही अपरेसन म्यानेजर हुनुभएको छ, कोही ब्याङ्कको कोरिडोर इन्चार्जहरू हुनुभएको छ। सबै मेरै साथीहरू, मसँगै हिँडेको साथीहरू। कोही सेक्युरिटीमा आएको साथीहरू सेक्युरिटी म्यानेजर, अपरेसन म्यानेजरहरू भइसक्नुभएको छ, डाइरेक्टर हुनुभएको छ। यो अवसर नभई त भइएन।
कुवेतमा के नेपालबाट आउने नयाँ युवाहरूले के सिकेर आउँदाखेरि चाहिँ यहाँ ठ्याक्कै काम लाग्छ? त्यस्तो कुनै जस्तै होटल लाइनतिरको कुराहरू हुनसक्छ, सेक्युरिटीतिरको कुरा हुनसक्छ, ड्राइभिङको कुरा हुनसक्छ, के को डिमान्ड बढी होला कि जस्तो लाग्छ तपाईँलाई?
हो हजुर, कुवेतमा धेरै डिमान्ड त होटल लाइनमै छ र राम्रो चाहिँ ड्राइभिङमै छ होला सायद। ड्राइभिङ सिकेर आउनुहोस्, होटल लाइनमा आउने हो भने चाहिँ तालिम गरेरै आउनुहोस्। र घरमा आउने दिदीबहिनीहरूले काठमाडौँमा त्यो छ तालिम केन्द्र, त्यहाँ गएर तालिम गरेर आउनुहोस्। र लेबरमा आउनेले त के तालिम गर्नु पऱ्यो र अनस्किल्डमा आउनेले त परेन।
लेबरको लागि पनि किसिमको राम्रो अवसरै छ भन्ने कुरा।
छ अवसर छ, हामी लेबरै हो, लेबरमै आएको मान्छे हो हामी, कुनै तालिम पनि थिएन हामीमा। मैले भने अलिकति त्यो टाइपराइटरमा टाइप गर्न चाहिँ सिकेर आएको थिएँ, अरू केही थिएन ममा।
त्यो चाहिँ किन सिक्नुपर्छ जस्तो लाग्यो? काहीँ न काहीँ काम लाग्छ भन्ने कि लहै लहैमा सिक्नुभयो?
त्यो हामीले पढ्ने कलेजको अगाडि त्यो कारखाना थियो टाइपराइटरको, त्यहाँ सधैँ जाँदै तालिम गर्ने धेरै साथीहरू थिए, त्यहीँ गएर गरियो। 3 महिना चाहिँ सिकेकै हो मैले।
त्यही चिजले यतातिर अनलाइन मिडिया सजिलो भन्नुभयो, अनलाइन मिडियामा आउन पनि सजिलो भयो।
हजुर, यहाँ आएर अफिसमा चाहिँ मलाई सजिलो भयो कि त्यसले गर्दा सजिलो भयो।
त्यतिखेर अनलाइन मिडिया फेरि लगेँ ल मैले तपाईँलाई kuwaitnepal.com।
हजुर हजुर,
त्यो ड्युटी कति घन्टा, 12, 13, 16 घन्टा कति गर्नुहुन्थ्यो?
हाम्रो 10 घन्टा हो ड्युटी।
10 घन्टा ड्युटी सकेर आएर अनि बसेर यो न्युज सम्प्रेषण गर्न, ठाउँ ठाउँमा पुग्नको लागि कार्यक्रमको सूचना सम्प्रेषण गर्न जाँगर चल्थ्यो,
के गर्ने, जाँगर उत्साह थियो, उत्साह थियो, नौलो अनुभव थियो, उत्साह थियो, त्यही भएर नै टिकेको हो।
उत्साह थियो है।
अहिले जस्तो सोर्स थिएन, साधन थिएन। अब फिजिकल्ली जानुपर्ने, म्यानुअल्ली कलेक्सन गर्नुपर्ने हरेक चिजहरू। उत्साहले गर्दा नै हामी दुई चारजना साथीहरू थियौँ, सामूहिक रूपमा गएर हामी त्यो काम गरेकै हो।
ओके, अब संवाद तपाईँसँगका विषयवस्तुहरू प्रशस्त छन् जय सर होइन?
हजुर,
तपाईँले यहाँ आज आउँदै गर्दाखेरिको अवस्थामा चाहिँ कुवेतमा रहेका कम्युनिटीमा रहेका महानुभावहरू अथवा कुवेत आउन चाहने मानिसहरूलाई अथवा कुवेतको समग्र रूपमा चाहिँ एउटा यहाँ यत्रो वर्ष बिताएको एउटा व्यक्तित्वको हिसाबले किनभने तपाईँ व्यक्तिबाट व्यक्तित्व बन्ने श्रृङ्खलामा अगाडि बढ्दै जानुभएको मानिस हुनुहुन्छ। मैले अघि पनि भने कुवेतको हरेक कार्यक्रममा संस्थामा जय आले मगर हुँदाखेरिको रौनकै बेग्लै हुन्छ भन्ने पनि सुनिन्छ होइन?
धन्यवाद।
अब तपाईँ आफ्नो चाहिँ अब व्यक्तिगत सन्देश अबको दिनमा what next, अर्को लेभलमा जानको लागि चाहिँ, नेक्स्ट लेभलमा जानको लागि चाहिँ यहाँको सङ्घ संस्थाहरूले, यहाँका व्यक्तिहरूले गर्नुपर्ने एकदमै न्यूनतम कुराहरू के होला जस्तो लाग्छ, सुझाव के दिन चाहनुहुन्छ? अझै यस्तो गर्दाखेरि अझै हाम्रो नेपाली कम्युनिटी अरू कम्युनिटी सँगसँगै अगाडि, किन मल्टी डाइमेन्सन कम्युनिटी छ यहाँनिर होइन, कम्पिटिसन भन्दा पनि अरू कम्युनिटीसँग सहकार्य गरेर अगाडि जानको लागि, विन विन सिचुएसनमा अगाडि जानको लागि चाहिँ नेपाली कम्युनिटीले के गर्नुपर्छ जस्तो लाग्छ?
पहिला हामीले सहकार्य गरौँ। जस्तै अब हाम्रो सबैको छाता सङ्गठन छ गैर आवश्यक नेपाली सङ्घ, उहाँहरूले चाहिँ यस्तो धेरै अन्तर्क्रिया कार्यक्रमहरू आयोजना गरेर सबैलाई एकत्रित गरेर लैजानु भयो भने यो भिजनहरू, भिजन मिसनहरू भन्ने त्यति उत्पन्न हुने कुरा हो। अन्तर्क्रिया कार्यक्रम गर्न जरुरी छ,
संवादले नै सम्भावनाको ढोका खोल्छ नि त।
एकदमै संवाद हुन जरुरी छ।
आज हामी यही चाहन्छौँ। आज मैले माउन्ट एभरेस्ट स्पोर्टिङ क्लब भने म नयाँ पुस्तामा कुवेतमा बिलोङ्स गर्छु, मैले पनि सुनेको थिइनँ।
हजुर हजुर,
आज सुने जसले चाहिँ सार्क राष्ट्र स्तरको प्रतियोगिता यहाँ गराइरहेको थियो, त्यो चिज अहिले छैन।
गरेको छैन।
भनेपछि आजको संवादको सम्भावना पनि के होस् भने मैले अघि पनि भने, अहिले पनि दोहोऱ्याउँदैछु, तपाईँ मार्फत नै झकझक्याउन चाहन्छु हामी यो पोडकास्ट मार्फतबाट चाहिँ एउटा कुनै न कुनै रिभाइभ हुनुपर्छ संस्था। कुनै न कुनै बेला डाउनफल भयो होला, बेग्लै कुरा हो, यतिको संस्था चाहिँ डाउनफल हुनु हुँदैन, अगाडि बढ्नुपर्छ, अपडेट र अपग्रेड हुनुपर्छ भन्ने हाम्रो चाहना हो। यो संवादको शुभारम्भ चाहिँ त्यो राम्रो होस् भन्ने पनि चाहना छ होइन। अब तपाईँसँग संवाद अझै गर्न मन थियो, तर कस्तो छ भने तपाईँसँग भएका विषयवस्तुका अन्य पडावहरूमा हामी आगामी दिनमा अन्य पोडकास्टहरूमा अन्य माध्यमबाट जोडिने नै छौँ।
हजुर हजुर
अन्त्य अन्त्यमा आउँदै गर्दाखेरि चाहिँ अब जीवनमा मैले यो गरेँ, अघि तपाईँ म नेपाल त जान्छु नै भन्नुभयो, जानैपर्छ, हामी अन्त्यमा माटो टेक्नु पऱ्यो होइन, हामीसँग यहाँको नागरिकता पनि छैन।
हजुर हजुर,
अब जय आले मगरले यो चिज चाहिँ गर्न बाँकी छ भन्ने केही छ? हाइपोथेटिकल हुनसक्छ, यद्यपि तपाईँले अब यो चिज चाहिँ एउटा गर्न बाँकी छ, यति चाहिँ
छन् त्यस्तोहरू सपनाहरू त छ अझै पनि।
सेयर गर्न मिल्ने कि
त्यस्तो खासै सेयर नगरौँ यस्तो कुराहरू, त्यो पर्सनल कुराहरू भयो त म त्यति खुलेर यस्तो कुराहरू समाजमा ल्याउने मान्छे पनि होइन। ठिकै छ, अब सपनाहरू त छ, गएर फ्यामिलीको लागि नै केही गर्नु छ, अझै समाजको लागि पनि गर्नु छ।
गर्नु छ।
म गर्छु, गएर अवश्य गर्छु।
त्यो आँट हौसला बुलन्द छ, जतिखेर 22 वर्ष अगाडि 23 वर्ष आउँदाखेरि जुन हौसला थियो अहिले पनि बुलन्द छ।
छ छ छ छ, त्यो चाहिँ गर्छु। हजुर, म पोखरामा बस्छु, पोखराको लागि सके नसके पनि म पर्वत जन्मेको ठाउँमा गएर जन्मेको ठाउँको लागि केही न केही गर्छु भन्ने मलाई सोच छ।
शुभकामना तपाईँलाई, तपाईँको अभियानको लागि शुभकामना छ।
धन्यवाद हजुरलाई। हजुर
र अन्ततोगत्तो जुन किसिमको आज संवाद भएको छ, समयमा जतिसुकै समयको जतिसुकै मिनटको यो संवाद भए पनि यो संवादका हरेक सेकेन्डहरूले चाहिँ हामीलाई सुन्ने महानुभावहरूलाई, हेर्ने महानुभावहरूलाई सिकाइ बढी भयो जस्तो मलाई लाग्दछ।
हजुर,
जय आले मगरलाई चाहिँ नजिकबाट चिन्ने अवसर पनि प्राप्त भयो जस्तो लाग्दछ होइन।
धन्यवाद। हजुर
किन धेरैजनाले हाई हेल्लोमा चिन्नुहुन्थ्यो होला, आजको पोडकास्टबाट त्यो चिज प्राप्त भयो जस्तो पनि लाग्दछ होइन।
हजुर,
तपाईँलाई तपाईँको यो महत्त्वपूर्ण समयको लागि, यो संवादको लागि अनि हामीलाई र हाम्रो श्रोता दर्शकहरूलाई दिनुभएको ऊर्जाको लागि आभार। Thank you जय सर.
धन्यवाद।
हामीले पनि एउटा अभियान सुरुवात गरेका हौँ कि एउटा पोडकास्टको माध्यमबाट यहाँका अग्रज व्यक्तित्वहरू जो लामो समयसम्म यहाँ बस्नुभएको छ उहाँहरूको अनुभवबाट चाहिँ सिकाइ होस् भनेर हिसाबले एउटा हामीले यो अभियान नै हो, यो पोडकास्ट होइन, यो एउटा अभियान हो निरेमको।
अभियान हो। हजुर
यो अभियानको क्रममा तपाईँहरू जस्ता धेरै व्यक्तिहरूले हामीलाई प्रत्यक्ष परोक्ष रूपमा सहयोग गर्नुभएको छ। सहयोग भनेको तपाईँहरूको सल्लाह नै हामीलाई ठुलो सहयोग हुन्छ। यद्यपि परदेशमा बसेर हाम्रो अभियानलाई ब्रोडकास्टिङ माध्यमबाट प्रेजेन्ट गर्नको लागि हामीलाई कुनै न कुनै हिसाबको ब्याकअप चाहिन्छ। त्यो ब्याकअपको रूपमा हाम्रो ब्रोडकास्टिङ पार्टनरको रूपमा चाहिँ बिइसी बहराइन एक्सचेन्ज कम्पनीले अत्यन्तै ठुलो सहयोग गर्नुभएको छ।
हजुर हजुर हजुर
यो सहयोगको लागि हामी आभार पनि प्रकट गर्न चाहन्छौँ। र बहराइन एक्सचेन्ज कम्पनीको तर्फबाट चाहिँ हाम्रो अभियानलाई होस्टेमा हैँसी गर्दै हामीसँग आउनुहुने गेस्टहरूलाई चाहिँ एउटा सम्झनाको स्मृति उपहार म प्रदान गर्ने हाम्रो क्रम पनि छ।
हजुर
हरेक कार्यक्रममा हामी प्रदान गर्छौँ।
हजुर,
आज पनि तपाईँको लागि भनेर बहराइन एक्सचेन्जले विशेष उपहार हामीलाई पठाउनु भएको छ। यो म क्रमैसँग तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु र भन्न पनि चाहन्छु कि तपाईँलाई सहुलियत दरमा चाहिँ छिटो नेपालमा पैसा पठाउन चाहनुहुन्छ, चाडपर्व पनि आइरहेको छ, चाँडो पैसा पठाउन चाहनुहुन्छ भने चाहिँ स्यालेरी आउने बित्तिकै बिइसीलाई सम्झिनुहोस् भन्दै तपाईँलाई तपाईँको उपस्थितिको लागि, तपाईँको समयको लागि आभारसहित यो एउटा आकर्षक पर्स अझै पनि छ है जय सर।
ए हजुर, हुन्छ। हजुर हजुर,
अनि त्यस पछाडि अर्को आर्थिक समृद्धिका लागि धेरै कुराकानी भए, यो एउटा बिइसीको लोगो अङ्कित अर्को एउटा पर्स पनि छ, मनी पर्स पनि छ।
मनी पर्स। हजुर
अनि यो चिया कफी कतिको खानुहुन्छ, यो आकर्षक कप पनि तपाईँलाई।
हजुर, कप, धेरै धेरै धन्यवाद।
अनि साथसाथमा चाहिँ अब यो कहिले रातो रङ, कहिले कालो रङ, कहिले कुन रङको मसी चाहिने, सबै रङ एकै ठाउँमा भएको यो सप्तरङ्गी pain All in one.
ए हजुर, all in one. हजुर हजुर,
अनि त्यसमा यो राख्नको लागि आकर्षक ब्याग बिइसीको तर्फबाट। Thank you BEC, यो ब्रोडकास्टिङमा सपोर्ट गर्नुभएको लागि धन्यवाद दिन चाहन्छु। र हाम्रो सम्पूर्ण टेक्निकल क्र्यू मेम्बरहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो च्यानल सब्सक्राइब गर्नु भन्नै पर्दैन, गरिराख्नु भएछ, लाइक गर्नु भन्नै पर्दैन, अझै धेरै गर्नुभएको छ। र साथसाथमा यसलाई सेयर गरेर बढीभन्दा बढी मान्छेसम्म चाहिँ यो चेतना फैलाउनको लागि, सूचना समाचार सम्प्रेषण गर्नको लागि निरेम अपडेटलाई चाहिँ अपडेट गर्नको लागि सहयोग गरिदिनु होला। तपाईँहरूले पनि हेरेर, सुनेर, सेयर गरेर, लाइक गरेर। Thank you.
Thank you, धेरै धेरै धन्यवाद। बिसीसँग मैले पनि नेपाल मगर सङ्घ शाखा कुवेतको मार्फत र माउन्ट एभरेस्ट स्पोर्टिङ क्लबको मार्फत धेरैचोटि सहकार्य गरेको छु। धेरै धेरै धन्यवाद। नेपाली समाजमा यसरी आइदिएर हामीलाई सब साथ सपोर्ट गर्नुभएको छ, निरेम अपडेटलाई सपोर्ट गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद। बिसीलाई thank you.
Thank you.